के हो? नेपालको सार्वजनिक प्रशासनमा यस्तो अवस्था आउन नदिनका लागि कस्तो निर्णय प्रक्रियाको अवलम्बन गर्नु पर्ला, सुझाव प्रस्तुत गर्नुहोस् भनेर प्रश्न थियो हजुरहरूलाई, हैन? यो इथिकल डिलेमा भनेको के हो? यो इथिकल डिलेमा आउन नदिनका लागि कस्तो निर्णय प्रक्रिया अवलम्बन गर्नुपर्छ भन्ने थियो। ओके, अब यसलाई चाहिँ हजुरहरूले यसरी लेख्न सक्नुहुन्छ, ठ्याक्कै हुबहु यही लेख्नुपर्छ अथवा यो नै उत्तर हो भनेको होइन, तर कस्तो हो त भने तपाईँले यसको परिभाषा त साधारणतया एउटै नै हुने भयो, हैन, एउटै अर्थ लाग्ने कुरा हुनु पर्यो, तर यसरी चाहिँ हजुरहरूले लेख्न सक्नुहुन्छ भनेर एउटा फर्म्याटमा मैले राखेको छु। ओके, ल, दुई वा दुईभन्दा बढी स्वीकार्य विकल्प मध्ये कुन चाहिँ विकल्प छनौट गर्ने भन्ने विषयमा जति बेला अन्यल हुन्छ अथवा जति बेला कुन विषय छनौट गर्नु उपयुक्त हुन्छ वा उत्तम हुन्छ भन्ने आफूलाई थाहा हुँदैन, त्यस्तो अवस्थालाई भनिन्छ नैतिक दुविधा अथवा इथिकल डिलेमा भनेर, हैन। साधारणतया कस्तो हुन्छ त भने विपरीत, हैन, विकल्पहरू जस्तो राम्रो र नराम्रोको बिचमा, वैधानिक र अवैधानिकको बिचमा छनौट गर्नु पर्यो भने त्यति गाह्रो हुँदैन, हैन, त्यति गाह्रो हुँदैन, जसले गर्दाखेरि के हुन्छ त भने त्यसमा चाहिँ इथिकल डिलेमा आउँदैन। तर जति बेला राम्रो राम्रोको बिचमा छनौट गर्नुपर्ने हुन्छ अथवा सही, स्वीकार्य र सान्दर्भिक बहुविकल्प रहेका हुन्छन्, त्यस्तो बेलामा छनौट गर्नु पर्यो भने त्यस्तो अवस्थामा उत्पन्न हुने दुविधालाई नै नैतिक दुविधा अथवा इथिकल डिलेमा भनेर भन्ने गरिन्छ। ओके, ल, अब यो अर्को पोइन्टमा हेर्न सक्नुहुन्छ, राइट भर्सस राइट बिचको उपयुक्त विकल्पको छनौटको सन्दर्भमा यस्तो जटिलता सिर्जना हुने गर्दछ। नैतिक दुविधाको अवस्थामा सदाचार अथवा सदाचारिताले चाहिँ निर्णय गर्नका लागि सहयोग गर्दछ भनेर भनेको छ, हैन। त्यस्तै गरी सार्वजनिक क्षेत्रमा यस्तो दुविधाको अवस्थामा निर्णय गर्दा भावनाको आधारमा भन्दा पनि तथ्य प्रमाणको आधारमा चाहिँ गर्नुपर्ने हुन्छ, हैन। विद्यमान कानुन र विवेकशील पद्धति अथवा ऱ्यासनल मेथडको आधारमा निर्णय गर्दा नैतिक दुविधाको अवस्था देखिए पनि उपयुक्त निर्णय गर्न सहज हुन्छ भनेर हजुरहरूले भन्न सक्नुहुन्छ। भन्नुको मतलब साधारणतया कस्तो हो त भन्दाखेरि हजुरहरूलाई राम्रो र राम्रोको बिचमा कुनै विकल्पहरू छनौट गर्नु पर्यो अथवा चुज गर्नु पर्यो अथवा छान्नु पर्यो भने त्यस्तो अवस्थामा हजुरहरूले चुज गर्ने वा छान्ने विकल्प कुन छान्ने त भनेर तपाईँलाई जति बेला गाह्रो हुन्छ त्यसैलाई नै इथिकल डिलेमा भनेर भनिन्छ। ओके, अब यस्तो इथिकल डिलेमा अथवा नैतिक दुविधाको अवस्था आयो भने कसरी कुन प्रक्रियाबाट निर्णय गर्ने त, हैन, कुन निर्णय प्रक्रिया अवलम्बन गर्नुपर्छ त भन्दाखेरि समस्याको वास्तविक पहिचानमा लगानी गर्नु पर्यो अथवा समस्याको वास्तविक पहिचान गर्ने कुरामा चाहिँ बढी के गर्नु पर्यो त, मेहनत अथवा परिश्रम गर्नु पर्यो। त्यसपछि निर्णय प्रक्रियालाई जनसहभागितामूलक, पारदर्शी र उत्तरदायी बनाउनु पर्यो, हैन। निर्णय प्रक्रियामा विवेकशीलताको सिद्धान्तलाई अघि पनि हामीले भन्यौँ रेसनल मेथडको प्रयोग गर्नुपर्छ भनेर विवेकशीलताको सिद्धान्तलाई प्रयोग गर्नु पर्यो, हैन। त्यस्तै गरी निर्णयका तह न्यूनीकरण गर्ने र निर्णय प्रक्रियामा सरलीकरण गर्दै जानु पर्यो, हैन। दिगो सोचका साथ वस्तुगत तथ्याङ्क र तर्कपूर्ण विश्लेषणका आधारमा निर्णय गर्ने परिपाटीको विकास गर्नु पर्यो, हैन। निर्णय प्रक्रियालाई अलिकति डिसेन्ट्रलाइज्ड बनाउँदै जानु पर्यो, हैन, विकेन्द्रीकृत गर्ने, जसले गर्दा के होस् त भन्दाखेरि धेरैवटा मस्तिष्कहरूको मन्थनबाट कुनै विचार निस्किन सक्छ अथवा कसैको एक्सपेरियन्स, कसैको नलेजले काम गर्न सक्छ, कुन राइट भर्सस राइटमा पनि कुन छान्नु उपयुक्त हुन्छ भन्ने कुरामा, हैन। त्यस्तै गरी राजनीति र प्रशासनको बिचको स्पष्ट सीमारेखा निर्धारण गरेर प्रशासनिक निर्णय निर्माणमा राजनीतिक अथवा पोलिटिकल प्रेसर र जुन इन्फ्लुएन्स हुन्छ त्यसलाई अन्त्य गर्नु पर्यो, हैन। दण्ड पुरस्कार प्रणालीलाई सुदृढ बनाएर निर्णय प्रक्रियामा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनौँ हुन पनि सक्छ, सिओआई हुन पनि सक्छ अथवा व्यक्तिगत स्वार्थ मात्रै पनि हुन सक्छ, हैन। त्यसको प्रभावलाई चाहिँ रोक्नु पर्यो। त्यस्तै निर्णय प्रक्रियामा त्योसँग सम्बन्धित विद्यमान कानुन व्यवस्थाहरूको कानुनहरू जे छन्, त्यो कानुनी व्यवस्थाहरू जे छन् तिनीहरूको चाहिँ इमान्दारी ढङ्गबाट, इमान्दार तरिकाले चाहिँ पालना गर्नु पर्यो, हैन। निर्णय प्रक्रियामा निर्णय प्रक्रिया निर्णय गर्दाखेरि अलिकति के हुन्छ त भन्दाखेरि प्रक्रियालाई कम र औचित्य अथवा रिजल्ट भनौँ न प्रभावलाई चाहिँ बढी जोड दिनु पर्यो, हैन। त्यो निर्णय अथवा त्यो विकल्पको छनौट गर्दाखेरि कुन प्रक्रियाबाट छनौट गर्ने भन्ने कुरालाई त्यति धेरै महत्त्व नदिएर त्यसको छनौट भइसकेपछि त्यसबाट सृजना हुने रिजल्टले के असर गर्छ अथवा के प्रभाव पार्छ अथवा यो छान्नु उपयुक्त छ वा छैन भन्ने कुरालाई चाहिँ अलिक बढी ध्यान दिनु पर्यो भन्न खोजेको। त्यस्तै गरी निर्णयको मूल्याङ्कन गर्ने, पृष्ठपोषण, निरन्तर सुधारको प्रक्रियालाई संस्थागत गर्नु पर्यो, इन्स्टिट्युसनलाइज गर्नु पर्यो। कुनै एउटा व्यक्ति आउनु र जानुले चाहिँ त्यो प्रक्रियालाई फरक नपारोस् भन्ने कुरालाई संस्थागत गर्नु भनेर भनिन्छ, होइन। त्यस्तै गरी प्रभावकारी कार्यान्वयन र सोका लागि पर्यावरणीय अनुकूलता अथवा वातावरणीय अनुकूलता निर्माणमा पनि जोड दिनुपर्छ भनेर यसरी हजुरहरूले भन्न सक्नुहुन्छ, होइन। त्यसपछि अर्को निर्णय प्रक्रियामा चाहिँ के छ त भन्दाखेरि डिएनएडब्लु भन्ने छ। यो डिएनएडब्लु एकछिनमा फुल फर्म भन्छु मैले। यो सिन्ड्रोम होइन भनेको DNAW syndrome, buck passing, rent seeking, backdoor decision जस्ता समस्याहरू छन् नि जुन, त्यो समस्याहरूको के गर्ने त भन्दाखेरि समाधान गर्दै जानु पर्यो, होइन। त्यस्ता समस्याहरू आउन दिनु भएन, होइन। त्यसो हुनाले के हुन्छ त, त्यो गर्दाखेरि चाहिँ के हुन्छ त, निर्णय निर्माण गर्दाखेरि चाहिँ अथवा कुनै पनि राइट भर्सेस राइटको सेलेक्सनमा चाहिँ के होस् त भन्दाखेरि समस्या नआओस् भन्ने कुरा चाहिँ हजुरहरूले भन्नु पर्यो, होइन। ओके, ल ओके, अब यो डिएनएडब्लु भनेको चाहिँ कस्तो हो त भन्दाखेरि do not होइन भनेको निर्णय नै नगर्ने। त्यसपछि के गर्ने त भन्दाखेरि एन्टिसिपेटेड रूपमा निर्णय गर्ने, कतिपय अवस्थामा चाहिँ रङ डिसिजन गर्ने, होइन, त्यस्तो निर्णय गर्ने, होइन। Do not act anticipated र त्यसपछि रङ, होइन, त्यो निर्णय गर्ने सिन्ड्रोम भनेको। बक पासिङ भनेको चाहिँ एउटा बकेट जस्तो भनौँ न, कुनै एउटा ठाउँबाट अर्को ठाउँमा, अर्को ठाउँबाट अर्को ठाउँमा भनेर आफ्नो जिम्मेवारी चाहिँ अरूतिर सार्दै जाने भनेको। त्यसपछि रेन्ट सिकिङ भनेको भ्रष्टाचार गर्नेसँग सम्बन्धित हो अथवा अतिरिक्त लाभ खोज्ने भनेको। ब्याकडोर भनेको चाहिँ पर्दा पछाडिबाट निर्णय गर्ने भनेको। त्यस्ता समस्याहरूको समाधान गर्न सकियो भने के हुन्छ त, यो नैतिक दुविधा आउँदैन अथवा नैतिक दुविधाको समयमा पनि सही निर्णय गर्न सकिन्छ भनेर भनेको। अतः सार्वजनिक निर्णय प्रक्रियामा आउन सक्ने नैतिक दुविधालाई सही रूपमा सम्बोधन गर्न तथा तथ्य र तथ्याङ्कमा आधारित पारदर्शी, सहभागितामूलक र विवेकशील निर्णय प्रक्रिया अवलम्बन गर्नु आवश्यक छ भनेर यसरी हजुरहरूले निष्कर्ष लेख्न सक्नुहुन्छ। ओके, त्यसपछि दोस्रो प्रश्न हाम्रो के थियो त भने नेपालको सार्वजनिक प्रशासनको सुधारका लागि भएका प्रयासहरू र ती प्रयासहरूबाट प्राप्त उपलब्धिहरूको समालोचनात्मक विश्लेषण गर्नुहोस् भनेर भनेको छ, होइन। अब साधारणतया हजुरहरूले के भन्न सक्नुहुन्छ त भन्दाखेरि यो सुधारका प्रयासहरू के के भए भन्ने कुरा अलिकति हिस्ट्रीको कुरा जोड्नु पर्यो र त्यो सबैले के के गरे भन्ने एक एकको प्रत्येकको लेख्न अलिक सम्भव हुँदैन जाँचमा। त्यसो हुनाले एज अ होल त्यसबाट के के लाभहरू प्राप्त भयो त सबैको एज अ होलमा तपाईँले लेख्नु पर्यो र त्यसपछि त्यसलाई कसरी सुधार गर्न पर्थ्यो अथवा त्यसमा चाहिँ के कमजोरीहरू रहे त भन्ने कुरा चाहिँ तपाईँहरूले विश्लेषण गर्नु पर्यो। समालोचनात्मक भनेपछि चाहिँ आलोचना पनि गर्नु पर्यो, अलिकति पोजिटिभ कुराहरू पनि लेख्नु पर्यो, होइन। 10 मार्क्सको क्वेसन छ, एकैचोटि सोधेको छ बल्कमा। ओके, प्रशासनलाई वातावरण, विधि, व्यवहार र व्यवस्था सम्मत बनाउनका लागि गरिने सुधारात्मक कार्यलाई प्रशासन सुधार भनेर भनिन्छ। भनेको इकोलोजीसँग अथवा इन्भाइरोमेन्टसँग सम्बन्धित, कानुनसँग सम्बन्धित, कानुन सम्मत बनाउने अथवा व्यवहारलाई परिवर्तन, जसरी व्यवहार हुन्छ त्यसै गरी प्रशासनलाई पनि परिवर्तन गर्ने र जस्तो जस्तो व्यवस्था हुन्छ, जस्तो सङ्घीय शासन व्यवस्था छ भने सङ्घीय प्रणालीको बनाउनु पर्ला, एकात्मक छ भने एकात्मक बनाउनु पर्ला। त्यो सबै भनेको साधारणतया के हुन्छ त भने हार्डवेयर र सफ्टवेयर दुइटैको सुधार गर्ने कामलाई नै के भनिन्छ त प्रशासन सुधार भन्ने गरिन्छ। प्रशासनको हार्डवेयर र सफ्टवेयरको सुधार हो। नेपालमा प्रशासनको सुधारको प्रयास राणा शासनको अन्त्य भई प्रजातन्त्रको स्थापनापछि विक्रम सम्वत 2007 सालबाट व्यवस्थित रूपमा अथवा त्यसको रेकर्ड रहने गरी सुरुवात भएको मानिन्छ। यस क्रममा सुरुमा राणाकालीन प्रशासनिक संरचना खारेज गरेर नयाँ संस्था तथा संरचनाहरूको स्थापना गरेर कार्य आरम्भ गरिएको थियो। त्यसपछि विभिन्न समयमा विभिन्न आयोगहरूको गठन गरी सुझाव प्रतिवेदन प्राप्त गर्ने र कार्यान्वयन गर्ने प्रयासहरू गर्दै आइयो अथवा गरियो। हालसम्म यस्ता प्रयासहरूलाई संक्षेपमा देहायअनुसार प्रस्तुत गर्न सकिन्छ भनेर यहाँ राखेँ मैले।
ओके, प्रशासनिक पुनर्गठन समिति विक्रम सम्वत 2009मा एमएन बुचको अध्यक्षतामा प्रशासनिक पुनर्गठन समिति गठन भएको थियो, जसले के गरेको थियो त भन्दाखेरि अलिकति कुनै पनि सङ्गठन संरचना र सङ्गठनात्मक पुनर्गठन, रिइन्जिनियरिङ र रिस्ट्रक्चरिङ भन्छौँ हामीले साधारणतया, त्यसमा अलि बढी फोकस थियो प्रशासनिक पुनर्गठन समिति है। त्यसले के गर्यो त भन्दाखेरि प्रशासनिक संरचना र सङ्गठनात्मक पुनर्गठनमा चाहिँ अलि बढी जोड दिएको पाइन्छ अथवा देखिन्छ। ओके, त्यस्तै गरी अर्को के छ त भन्दाखेरि प्रशासन सुधार योजना आयोग विक्रम सम्वत 2013को तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको अध्यक्षतामा प्रशासन सुधार आयोग योजना आयोगको गठन भएको थियो। र त्यसले के गरेको थियो त भन्दाखेरि कुनै पनि प्रशासनिक संस्थाको विकास गर्ने, संरचना र पद्धति र प्रक्रियाको सुधारमा केन्द्रित थियो यो भन्न खोजेको। साधारणतया के थियो त भन्दाखेरि यो चाहिँ प्रक्रिया, पद्धति र संस्थाको विकासमा अलि बढी केन्द्रित थियो भनेको। त्यस्तै गरी 2025मा प्रशासन सुधार आयोग वेदानन्द झाको अध्यक्षतामा चाहिँ के भयो त स्थापना भयो अथवा गठन भयो। र त्यसले के गर्यो त भन्दाखेरि प्रशासनिक कार्यप्रणाली, कार्यविधि, कर्मचारी तन्त्रीय पद्धति र कर्मचारी प्रशासनको सुधारमा जोड दियो है। बुझ्दै हुनुहुन्छ नि, सुरुमा के भन्यो त भन्दाखेरि प्रशासनिक रूपमा कुनै पनि संरचना नयाँ बनाउने होइन, नयाँ प्रशासनिक संरचना बनाउने, किन भन्दा त्यति बेला राणाकालको अन्त्य भएर नयाँ प्रशासनिक संरचना स्थापना गर्नुपर्ने अवस्था थियो, त्यसरी सुरु भयो र सङ्गठनात्मक पुनर्गठनमा केन्द्रित भयो सुरुको। त्यसपछि अब के भयो त भन्दाखेरि त्यो संस्थाको रिफर्म गर्नु पर्यो, अलिकति विकास गर्ने, त्यसका संरचना र पद्धति र प्रक्रियामा सुधार गर्ने, अलिकति त्यसको केमा त भन्दाखेरि वर्क फ्लो अथवा त्यसको कार्य प्रक्रियामा अलिकति बढी फोकस गर्यो 13कोले। त्यसपछि आएर के भयो त भन्दाखेरि 25मा चाहिँ अलिकति कर्मचारी अथवा ह्युमन रिसोर्ससँग सम्बन्धित भएर कर्मचारी प्रशासनको सुधार गर्ने कुरालाई अथवा कर्मचारीले काम गर्ने जुन कार्यविधि छ त्यसलाई चाहिँ अलिक बढी फोकस गरेर 25को आयोगले भन्यो। र त्यस्तै गरी प्रशासन सुधार आयोग 2032मा चाहिँ तपाईँहरूले डाक्टर भेषबहादुर थापाको आयोगमा गठन भएको हुनाले यसलाई थापा आयोग पनि भन्छन् होइन। यसले के गर्यो त भन्दा अलिकति यो चाहिँ विकेन्द्रीकरण, विकास प्रशासन र योजना व्यवस्था, योजना र बजेट व्यवस्थापनमा सुधार गर्ने कुराहरूमा अलि बढी फोकस्ड भयो कि। अब केवल कर्मचारीसँग, ह्युमन रिसोर्ससँग मात्रै भएन कि के भयो त अधिकारको डेलिगेसन गर्ने कुरा होइन, डिसेन्ट्रलाइजेसनको कुरा अलिकति के भयो त भन्दाखेरि विकास प्रशासन होइन, डेभलपमेन्ट एडमिनिस्ट्रेसन तथा त्यो भइसकेपछि जहिले पनि के हुनुपर्छ कि त योजना र बजेटलाई फोकस गर्नै पर्यो। विकास प्रशासन र विकेन्द्रीकरणमा अलिक बढी फोकस थियो भनेर सम्झिनु भयो भने बजेट र योजना पनि यत्तिकै जोडिने भइहाल्यो होइन। विकास प्रशासन भएपछि योजना बजेट जोडिन्छ। त्यो 2032को थियो। त्यसपछि 2048मा उच्चस्तरीय प्रशासन सुधार आयोग गठन भयो र जसले चाहिँ के गर्यो त भन्दाखेरि त्यति बेलाका प्रधानमन्त्रीको अध्यक्षतामा यो गठन भएको हुनाले यसलाई चाहिँ अलिकति बढी कार्यान्वयन भएको आयोग अथवा यसका सुझावहरू बढी कार्यान्वयन भएका थिए भन्ने गरिन्छ होइन। यस आयोगले चाहिँ के गर्यो त भन्दा अलिकति आर्थिक उदारीकरण र नयाँ सार्वजनिक व्यवस्थापनका मान्यताहरूमा अलि बढी फोकस थियो यो आयोग है। त्यस्तै गरी 2065मा प्रशासन पुनर्संरचना आयोग भनेर गठन गरियो। त्यति बेलाका सामान्य प्रशासन मन्त्री चाहिँ पदेन सदस्य रहेको यो आयोग थियो। यसले के गर्यो त भन्दाखेरि सार्वजनिक सेवा लगायतका विभिन्न क्षेत्रमा सुधार गर्नुपर्छ भनेर 6वटा क्षेत्रगत प्रतिनिधिहरू के अरे प्रतिवेदनहरू चाहिँ यसले सार्वजनिक गरेको थियो र प्रशासनिक पुनर्संरचनाको खाका सिफारिस गरेको थियो। र त्यसपछि 2070मा प्रशासन सुधार सुझाव समिति भनेर काशीराज दाहालको अध्यक्षतामा प्रशासन सुधार सुझाव समितिको गठन भएको थियो र यसले सङ्घीयता अनुरूप प्रशासनको पुनर्संरचना कसरी गर्न सकिन्छ भनेर सङ्घ, प्रदेश र स्थानीय तहको सङ्गठन संरचना, कर्मचारी दरबन्दी र कार्यक्षेत्रको पुनर्संरचना गर्नुपर्ने भन्ने जस्ता सुझावहरू दिएको थियो होइन। ओके, यो चाहिँ हाम्रो के भयो त अलिकति हिस्ट्रीको कुरा गऱ्यौँ हामीले होइन। अलिकति केमा गऱ्यौँ त हिस्ट्री अथवा यसको हाम्रो इतिहासको कुरा गर्दैछौँ होइन। सुधारका लागि गरिएका प्रयासहरू भनेको छ नि त यहाँ, सुधारका लागि गरेका प्रयासहरू, त्यही भएर त्यो प्रयासहरूको कुरा गरेको। अब ती प्रयासहरूबाट प्राप्त उपलब्धिको समालोचनात्मक विश्लेषण भनेको छ। अलिकति हाम्रा के उपलब्धि भयो र हाम्रा के कमजोरी भयो भन्ने कुरा चाहिँ हजुरहरूले यहाँनिर खोल्नुपर्ने हुन्छ होइन। प्राप्त उपलब्धि के हो त भने नीतिगत र कानुनी आधारहरू बनेका छन् कि होइन। यसरी यो आयोगले सुधार गर्नुपर्ने सुझाव दिएको छ भनेर त्यो कानुन, त्यसलाई कानुनको रूपमा लिन अथवा नीतिको रूपमा चेन्ज गर्नका लागि आधार प्राप्त भएको छ एउटा। त्यस्तै गरी निजामती सेवामा व्यापक सुधार गर्नका लागि अथवा सुधार भएको छ। त्यस्तै प्रशासनिक चेतना अभिवृद्धि र सुधारको आवश्यकता बोध पनि गराएको छ। धेरै आयोगहरूले सुधार गर्नुपर्छ गर्नुपर्छ भनेको हुनाले सुधार गर्नुपर्दो रहेछ है भन्ने कुराको बोध अथवा बुझाइ स्थापित गरेको पनि छ। त्यस्तै संस्थागत सुधार र योजनाबद्ध विकासको थालनी भएको छ। जस्तै 2013को आयोगबाट के भएको त भन्दा योजनाबद्ध विकासको थालनी पनि भएको छ, होइन। त्यस्तै गरी के हो त भन्दा विकेन्द्रीकरण र नयाँ सार्वजनिक व्यवस्थापन जस्ता नवीन अवधारणाहरूले सार्वजनिक प्रशासनमा प्रवेश पाएका छन्। सङ्घीय संरचना अनुसार प्रशासनिक पुनर्संरचनाका लागि आंशिक मार्गनिर्देशन पनि प्राप्त भएको छ। त्यस्तै भविष्यमा गर्नुपर्ने सुधारका लागि अध्ययन सामग्री र आधार पनि तयार भएका छन्। यी चाहिँ हाम्रा उपलब्धिहरू हुन्। त्यस्तै गरी अब हाम्रा कमजोरीहरू के छन् त भने अधिकांश सुझावहरू राजनीतिक इच्छाशक्ति र स्वामित्वको अभावमा कार्यान्वयन हुँदैनन्। सुझाव त आउँछन् तर ती कार्यान्वयन गर्न सकिँदैन अथवा कार्यान्वयन हुन सक्दैनन्। त्यस्तै कमजोर कार्यान्वयन क्षमता र निरन्तर अनुगमनको अभाव छ, होइन। कार्यान्वयन कति भयो भन्ने कुरा हेरिँदैन एक त, अर्को कार्यान्वयन पनि हुँदैनन्। बारम्बारको राजनीतिक अस्थिरताले सुधारका एजेन्डाहरूलाई के छ त निरन्तरता दिँदैन, होइन। एउटा सरकार हुन्छ, एउटा सरकारले चाहिँ त्यो आयोगको प्रतिवेदन कार्यान्वयन गर्छु भनेको हुन्छ, सरकार परिवर्तन भएपछि त्यो कुरालाई निरन्तरता नदिने अभ्यास पनि कतिपय अवस्थामा देखिन्छ, होइन। त्यसो हुनाले यो चाहिँ देखिँदैन, निरन्तरता नदिएको जस्तो देखिन्छ। त्यस्तै गरी यथास्थितिवादी कर्मचारी तन्त्रबाट सुधारका प्रयासहरूमा अवरोध सिर्जना भएको छ कतिपय अवस्थामा स्टाटस कोका कारणले। त्यस्तै गरी गठित आयोगहरूद्वारा बुकिस र विदेशी अभ्यासमा आधारित सुझाव दिइनु, नेपालको आवश्यकता, परिवेश र व्यावहारिकतामा आधारित सुझाव भएनन् कतिपय अवस्थामा। रणनैतिक भन्दा पनि अलिकति बढी प्राविधिक पक्षमा जोड दिएको छ। प्रशासनको संस्कृति सुधारमा चाहिँ अपेक्षित ध्यान दिएनन् यस्ता प्रतिवेदनहरूले भनेको। त्यस्तै अधिकांश प्रतिवेदनहरू कार्यान्वयन भएनन् वा आंशिक मात्र कार्यान्वयन भए। यसरी के भन्न सक्नुहुन्छ त भन्दा नेपालमा सार्वजनिक प्रशासन सुधारका प्रयासहरूले प्रशासनिक संरचनामा नीतिगत अवधारणात्मक परिवर्तन ल्याए पनि ती प्रयासहरूको कार्यान्वयन पक्ष भने कमजोर रहेको देखिन्छ। राजनीतिक इच्छाशक्ति र अनुगमन संयन्त्रमा सुधार गरेर यी प्रयासहरूलाई संस्थागत गर्नु आवश्यक छ भनेर यसरी हजुरहरूले के गर्न सक्नुहुन्छ त यो प्रश्नलाई डिल गर्न अथवा यो प्रश्नको आन्सर लेख्न सक्नुहुन्छ। ओके, त्यसपछि अर्को 3 नम्बरको प्रश्न के थियो त भने सार्वजनिक सुनवाई र सामाजिक परीक्षण बीचमा रहेको भिन्नता उल्लेख गर्नुहोस्। के सार्वजनिक सुनवाई गरिसके पश्चात पनि सामाजिक परीक्षण गरिनु आवश्यक छ? सामाजिक परीक्षण गर्दा परीक्षण गरिनुपर्ने प्रमुख विषयहरू लेख्नुहोस् भन्ने प्रश्न छ। यो प्रश्न एकपटक सोधेको प्रश्न पनि हो, होइन? त्यही अनुसार त्यही भएर यहाँ राखेको पनि छु मैले। ओके, ल, सार्वजनिक सुनवाई र सामाजिक परीक्षण भनेका दुवै सरकारद्वारा सम्पादित विकास कार्यहरू जुन छन् त्यो विकास कार्यहरूको नागरिक स्तरबाट मूल्याङ्कन गर्ने कार्य हुन्, जसले गर्दाखेरि के हुन्छ त जवाफदेहिता प्रवर्धन हुन्छ। त्यो जवाफदेहिता प्रवर्धन गर्ने औजारहरूको रूपमा पनि यी कुराहरू रहन्छन्, होइन। त्यही अनुसार सार्वजनिक सुनवाई र सामाजिक परीक्षण दुवै सरकारद्वारा सम्पादित विकास कार्यको नागरिक स्तरबाट मूल्याङ्कन गरी जवाफदेहिता प्रवर्धन गर्ने महत्त्वपूर्ण औजारहरू हुन् भनेर यहाँनिर राखेँ मैले। अनुगमन तथा मूल्याङ्कन ऐन 2080 को दफा 27ले सङ्घ, प्रदेश र स्थानीय तहबाट विकास निर्माणमा सामाजिक जवाफदेहिता प्रवर्धन गर्ने यी दुवै प्रक्रियाहरूलाई कानुनी रूपमा अनिवार्य गरेको छ। यी दुवैको उद्देश्य एउटै भए तापनि यिनीहरूको प्रकृति र प्रक्रियाका आधारमा भिन्नता रहेको छ भने अलिकति ब्याकग्राउन्ड कुरा लेखियो यहाँनिर। अब यिनीहरू बिचमा रहेको भिन्नता के छ त अथवा फरक के छ त, होइन? तपाईँहरूले आधार लिएर लेख्नुभयो भने अलिकति छोटो अथवा अलिकति सजिलोसँग लेख्न सकिन्छ भनेर मैले यहाँ अगाडि आधार राखेको छु। र परिभाषाको आधारबाट हेर्नुहुन्छ भने सरकारवाला बिचमा सुन्ने र सुनाउने कार्यक्रम, कुनै पनि कुराको बारेमा सुन्ने वा सुनाउने कार्यक्रमलाई नै सार्वजनिक सुनवाई भनेर भनिन्छ। एकदम सरल परिभाषा गरेको। त्यसपछि सामाजिक परीक्षण भनेको कस्तो त भन्दा सार्वजनिक कार्य गर्दाखेरि सामाजिक जिम्मेवारी, सोसियल रेस्पोन्सिबिलिटी भन्छौँ नि हामीले, त्यो सोसियल रेस्पोन्सिबिलिटी पुरा गरेको छ छैन भन्ने कुराको समुदायको सहभागितामा परीक्षण गरिन्छ भने त्यसलाई भनिन्छ हामीले सामाजिक परीक्षण। यो आयोजनाको अथवा परियोजनाको परीक्षण अलि बढी फोकस हुन्छ यो चाहिँ, होइन। प्रक्रिया र कार्यविधि हेर्नुहुन्छ भने आयोजनाको तर्फबाट प्रस्तुति दिने र नागरिकले प्रश्न वा सुझाव राख्ने अन्तर्क्रियात्मक रूपमा रहन्छ सार्वजनिक सुनवाई। तर सामाजिक परीक्षण अलिकति के हुन्छ त कागजातहरूको अध्ययन गर्ने, स्थलगत निरीक्षण गर्ने, होइन, लागत र गुणस्तर प्रमाणीकरण गर्ने, त्यसका लाभग्राहीहरूसँग छलफल गर्ने, अथवा यो बढी के हुन्छ त प्रमाणमा आधारित र विस्तृत प्रकृतिको हुन्छ, होइन, यसको परीक्षण। त्यस्तै सूचनाको स्रोत र प्रमाणको आधारमा हेर्नुहुन्छ भने मुख्यतया आयोजना कार्यान्वयन गर्ने निकायबाट प्राप्त जानकारी। सार्वजनिक स्रोत सुनवाईमा आयोजना कार्यान्वयन गर्ने निकायले जे कुरा भन्छ त्यही कुरा नै सूचना हो, होइन। कागजातको जाँच यसमा हुँदैन, होइन। पब्लिक रूपमा गएर बोल्छ भने त्यही कुरा चाहिँ के हो त सूचनाको स्रोत हो। तर के हुन्छ त सामाजिक परीक्षणमा बिल, भरपाई, सम्झौता, होइन, स्थलगत कार्य लगायतका विभिन्न स्रोतबाट चाहिँ के गरिन्छ त प्रमाण सङ्कलन गरेर त्यसको प्रमाणीकरण पनि गरिन्छ। नतिजा र परिणाम हेर्नुहुन्छ भने सार्वजनिक सुनवाईले के गर्छ त नागरिकका सुझाव, गुनासा, होइन, त्यसका प्रतिक्रियाहरू अभिलेख गरेर राख्छ अथवा उठेका सवालहरूलाई चाहिँ के गर्छ त अभिलेख गरेर राख्छ र त्यो अर्को सुनवाईमा चाहिँ त्यसको बारेमा त्यसको सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्छ। तर सामाजिक परीक्षणको सम्बन्धमा नतिजा कसरी मापन हुन्छ त भन्दाखेरि खर्च कति भएको छ, काममा प्रगति कति भएको छ, अनियमितता भएको छ वा छैन, होइन, त्यस्तो तथ्यमा आधारित प्रतिवेदनबाट चाहिँ के हुन्छ त यसको नतिजा र परिणामको मापन गरिन्छ। त्यस्तै गरी सहभागिताको स्तर हेर्नुहुन्छ भने नागरिकहरूको भूमिका कस्तो हुन्छ त भन्दाखेरि सीमित हुन्छ। सहभागिता भनेको वान वे जस्तो हुन्छ कि साधारणतया आयोजना कार्यान्वयन गर्ने निकायले यसो गरेँ, त्यसो गरेँ, यसो गरेँ, त्यसो गरेँ भन्छ, ऊ नागरिकहरूले सुन्छन् र त्यो गरेको कुरा उसले जे भनेको छ त्यही कुरामा प्रश्न गर्ने हो, होइन। तर सामाजिक परीक्षणको हकमा चाहिँ के हुन्छ, नागरिकहरू अलिकति एक्टिभ रूपमा लाग्छन् कि सक्रिय रूपमा लाग्छन्, होइन। नागरिकहरूले सूचना सङ्कलन गर्ने, प्रमाणीकरण गर्ने, विश्लेषण गर्ने, त्यसमा सक्रिय रूपमा सहभागी हुन्छन्, होइन। सहभागिताको स्तर यसमा न्यून अथवा सीमित हुन्छ भने सामाजिक परीक्षणमा सक्रिय अथवा व्यापक हुन्छ। यसरी हजुरहरूले भन्न सक्नुहुन्छ भिन्नता है। अब सार्वजनिक सुनवाईपछि सामाजिक परीक्षण आवश्यक छ वा छैन भन्ने कुरामा चाहिँ यसको आवश्यकता के हो भनेर हजुरहरूले यसरी लेख्न सक्नुहुन्छ। यी दुई प्रक्रियाहरू एकअर्काका प्रतिस्पर्धी नभएर एउटा अर्काका के हुन् त परिपूरकका रूपमा रहन्छन्, जसले गर्दा सार्वजनिक सुनवाई सम्पन्न गरेपछि पनि सामाजिक परीक्षण गर्न आवश्यक छ, होइन, जसका कारणहरूलाई देखाएअनुसार प्रस्तुत गर्न सकिन्छ भनेर मैले यहाँनिर अलिकति लेन्दी भाषा लेखेको छु लेख्नलाई, तपाईँहरूले छोटो बनाएर लेख्न सक्नुहुन्छ, होइन। सार्वजनिक सुनवाईले आयोजना कार्यान्वयन गर्ने निकायले प्रस्तुत गरेको जानकारी वा तथ्याङ्क सही छ वा छैन भनी यकिन गर्न सामाजिक परीक्षण आवश्यक पर्छ, होइन। कुनै व्यक्तिले अथवा कुनै आयोजनाले चाहिँ सार्वजनिक सुनवाई गर्दाखेरि मैले मान्नुहोस् न कुनै बेला चाहिँ एकदम धेरै खर्च गरेर पनि थोरै खर्च गरेँ भन्यो, होइन, भनेको हुनसक्छ, अथवा थोरै उपलब्धि भए पनि धेरै उपलब्धि भए गरेँ भन्यो। त्यो भन्यो भने त्यो कुरा ठिक हो वा होइन भनेर त्यसको ट्राङ्गुलेसन गर्न, त्यो डेटाको ट्राङ्गुलेसन गर्न भन्नुहोस् अथवा ट्रस्ट वर्दिनेस बिल्डअप गर्न भन्नुहोस् अथवा ग्याप फाइन्ड गर्न भन्नुहोस्, त्यसका लागि चाहिँ सामाजिक परीक्षण गरेको हुनुपर्छ। त्यो गरियो भने के हुन्छ त गहन अध्ययन अथवा गहन विश्लेषण गरिन्छ। अघि पनि हामीले भिन्नता हेर्दाखेरि भन्यौँ सामाजिक परीक्षणमा, जसले गर्दाखेरि के हुन्छ त त्यो ट्रस्ट वर्दिनेस अथवा डेटा ट्राङ्गुलेसन हुन्छ। त्यसै गरी अर्को के भन्न सक्नुहुन्छ त भन्दा सार्वजनिक सुनवाईले परियोजनाको समग्र अवस्थाको बारेमा जानकारी दिन्छ। त्यति हुँदाहुँदै पनि वित्तीय पारदर्शिता, होइन, खरिदमा के थियो त त्यो प्रक्रियागत नियमितता, प्रक्रिया मिचेर खरिद गरेको छ वा छैन, निर्माण सामग्रीको गुणस्तर कस्तो छ भन्ने कुरा त्यो मिहिन अथवा त्यो सूक्ष्म विषयमा चाहिँ विश्लेषण गर्दैन कि सार्वजनिक परीक्षणले। त्यसो हुनाले त्यस्ता विषयको विस्तृत जाँच अध्ययन गर्नका लागि पनि सामाजिक परीक्षण कतिपय अवस्थामा चाहिन्छ भनेको पब्लिक एक्सपेन्डिचर फाइनेन्सियल अकाउन्टेबिलिटी पेफाको दृष्टिकोणबाट पनि चाहिन्छ भनेको एउटा ट्रस्ट वर्दिनेस एन्ड ग्याप फाइन्डिङको दृष्टिकोणबाट पनि आवश्यक छ, पेफा अथवा पब्लिक एक्सपेन्डिचर फाइनेन्सियल अकाउन्टेबिलिटीको दृष्टिकोणबाट पनि यो आवश्यक छ। त्यस्तै गरी सार्वजनिक सुनवाईमा उठेका प्रश्न र गुनासाहरूको सुनवाई मात्र हुन्छ, तर त्यसको कार्यान्वयन सुनिश्चितता हुँदैन, हैन। प्रश्नहरू यस्ता यस्ता छन् अथवा गुनासाहरू यस्ता यस्ता छन्, अघिल्लोमा यस्ता उठेका थिए, अब आगामीमा चाहिँ हामी अहिले उठेका गुनासाहरूको बारेमा रिप्लाई गर्छौँ अथवा जवाफ दिन्छौँ भनिन्छ, तर त्यसको कार्यान्वयन गर्ने वा नगर्ने भन्ने कुरा चाहिँ स्पष्ट हुँदैन अथवा त्यो चाहिँ सुनिश्चित गरिएको हुँदैन, हैन। सामाजिक परीक्षणले के भन्छ त भन्दा कमजोरीहरूलाई प्रमाणसहित अगाडि ल्याउँछ र सुधारका लागि स्पष्ट जिम्मेवारी तोक्छ। त्यसले गर्दाखेरि अनियमितता हुनबाट यसले चाहिँ जोगाउँछ अथवा अनियमितता हुन दिँदैन। इरेगुलारिटिजको दृष्टिकोणबाट पनि यो आवश्यक छ भनेर हजुरहरूले भन्न सक्नुहुन्छ। खास गरी अनुगमन तथा मूल्याङ्कनका आधार र विषयहरू नै सामाजिक परीक्षण गर्दा गरिने मुख्य विषय हुन्। अब सामाजिक परीक्षण गर्दा देखाएका विषय समावेश गरिनुपर्छ भनेर यो चाहिँ अर्को तपाईँको यो प्रश्नको अर्को पार्ट हो, हैन। तेस्रो जुन यो 4 मार्कको छ, सामाजिक परीक्षण गर्दा परीक्षण गरिनुपर्ने विषयहरू लेख्नुहोस् भनेर भनेको छ, त्यो चाहिँ अब कसरी लेख्ने त, हैन। ल, अब सामाजिक परीक्षण गर्दा एउटा वित्तीय तथा प्रक्रियागत पालना छ कि छैन, हैन, रेगुलारिटी छ कि छैन, कस्ट बेनिफिट एनालाइसिस गर्नु पर्यो। त्यसपछि भौतिक तथा प्राविधिक पक्षको परीक्षण गर्नु पर्यो। Quality, quantity, time, cost, QQTC र एक्सपेक्टेड आउटकम कस्तो छ त, हैन, त्यो कुरा हेर्नु पर्यो। त्यसपछि सामाजिक प्रभाव र समावेशिता अथवा समावेशीकरण भनौँ, इन्क्लुजिभनेस र सोसल सेक्युरिटीको आयामबाट पनि हेरिन्छ। त्यस्तै नतिजा र सान्दर्भिकता, expected result in expected time, is this enough, हैन। त्यो चाहिँ के छ त भन्दाखेरि जति आफूले सुरुमा एक्सपेक्ट गरेको थियो अथवा अपेक्षा गरेको थियो त्यो नतिजा तोकिएको अथवा अपेक्षित समयभित्र प्राप्त भएको छ वा छैन भन्ने कुरा पनि सामाजिक परीक्षणले हेर्छ, हैन। यो भनेको साधारणतया सामाजिक परीक्षणका विषयहरू यी हुन् भनेर भन्न सक्नुहुन्छ। अथवा यसलाई अझ सजिलो बनाएर हजुरहरूले सामाजिक परीक्षणका विषयहरू के के हुन सक्छन् त भन्दाखेरि सजिलो बनाउन सक्नुहुन्छ। लैङ्गिक न्यायको विषय हुनसक्छ एउटा, जेन्डरसँग सम्बन्धित कुरा, हैन, लैङ्गिक न्याय अथवा लैङ्गिक मूल प्रवाहीकरण तपाईँले त्यसलाई भन्न सक्नुहुन्छ। अथवा त्यसमा तपाईँले त्यसलाई अझ जोडेर जेसी वा जेडसी भन्ने चलन छ अहिले, हैन। जेसी भनेको लैस सास भनिन्छ, लैङ्गिक समावेशीकरण र सामाजिक सशक्तिकरणका कुराहरू होइन, लैङ्गिक सशक्तिकरण र सामाजिक समावेशीकरणका कुराहरू र त्यस्तै गरी पछिल्लो समय चाहिँ डिजेबल्ड अथवा अपाङ्गता भएकाहरूलाई पनि जोडेर चाहिँ जेडसी भन्ने गरिन्छ होइन, त्यो कुरा हेर्न सक्नुहुन्छ एउटा। त्यसपछि अर्को भनेको चाहिँ जात जातिगत अवस्था के छ त होइन, भनेको जुन हामीले यहाँनिर के भनेका छौँ, इन्क्लुजिभनेसको कुरा गरेका छौँ नि होइन, जात वर्गहरूको बिचमा हुने जुन विभेद शोषण अन्त्य गर्नका लागि कुनै कार्यक्रम अथवा योजनाले कार्यान्वयन गर्दाखेरि त्यसले सहयोग पुर्याएको छ वा छैन भन्ने विषय। त्यसपछि अर्को भनेको गरिबी निवारण अथवा साधारणतया के भन्न सक्छौँ हामीले त्योसँग जोडिएका होइन अनइम्प्लोइमेन्ट अथवा बेरोजगारीको न्यूनीकरण गर्ने कुरा, रोजगारी सिर्जना गर्ने कुरा, त्यो कुरालाई पनि हामीले जोड दिन सक्छौँ। र त्यसपछि आएर वातावरणीय प्रभावको कुरा र अर्को भनेको चाहिँ नतिजाको कुरा, लैङ्गिक न्यायको कुरा अथवा लैङ्गिक मूल प्रवाहीकरणका कुरा, लैङ्गिक सशक्तिकरणका कुराहरू। त्यसपछि अर्को भनेको जात जातिगत अथवा वर्गको समावेशीकरणका कुराहरू। त्यसपछि अर्को के हुनसक्छ त भन्दाखेरि वातावरणीय प्रभावका कुराहरू, गरिबी निवारण र त्योसँग सम्बन्धित र नतिजा रिजल्टको कुराहरू। यो पाँचवटा कुरा लेख्दा पनि हुन्छ हजुरहरूले, अथवा यसरी लेख्दा पनि हुन्छ है। ल, अब यसलाई कसरी कन्क्लुड गर्ने त भन्दाखेरि सार्वजनिक सुनवाई र सामाजिक परीक्षण दुवै सार्वजनिक जवाफदेहिता प्रवर्धन गर्ने प्रभावकारी उपाय भए तापनि सामाजिक परीक्षणले सूक्ष्म मूल्याङ्कन र प्रमाणमा आधारित सुधारको आधार सिर्जना गर्दछ। त्यसैले सार्वजनिक सुनवाई पछि पनि सामाजिक परीक्षण आवश्यक हुन्छ, जसले गर्दा आयोजना प्रक्रियाको पारदर्शिता, प्रभावकारिता र विश्वसनीयता सुनिश्चित गर्न थप मद्दत पुग्छ भनेर यसरी हजुरहरूले यसलाई कन्क्लुड गर्न सक्नुहुन्छ। ओके, त्यस्तै गरी अर्को हाम्रो छ खण्ड ख को 4 नम्बर प्रश्न, नेपालको राजस्व संरचनाको वर्तमान अवस्था उल्लेख गर्नुहोस्। नेपालमा अपेक्षित मात्रामा राजस्व सङ्कलन हुन नसक्नुका संरचनागत अवरोधहरू पहिचान गर्दै तिनको समाधानका उपायहरू समेत सिफारिस गर्नुहोस् भनेर यहाँ भनेको छ हैन। ल, अब यसले चाहिँ के भन्यो त भन्दा अलिकति डेटाको कुरा गर्नु पर्यो। नेपालको राजस्व संरचना कस्तो छ भन्ने कुरा अथवा त्यसको तथ्याङ्कका कुरा गर्नु पर्यो र सँगसँगै के गर्नु पर्यो त किन हामीले अपेक्षित मात्रामा राजस्व सङ्कलन गर्न सकेका छैनौँ त भन्ने कुरा चाहिँ हामीले भन्नु पर्यो। ओके, ल ल, शासन, विकास र सेवा प्रवाहका लागि सरकारले अनिवार्य रूपमा प्राप्त गर्ने कर र गैर करको कुल संयोजन नै के हो त? राजस्व हो। नेपालको वर्तमान राजस्व संरचना कस्तो छ त? अप्रत्यक्ष करको हिस्सा अलिक उच्च छ, आयातमा आधारित प्रणाली छ र सङ्घीयता अनुरूपको बाँडफाँड जस्ता विशेषताहरूमा आधारित रहेको छ। नेपालको राजस्व संरचनाको वर्तमान अवस्था मैले चाहिँ यो आन्तरिक राजस्व विभागको वार्षिक प्रतिवेदन 81-82बाट राखेको छु। हजुरहरूले आर्थिक सर्वेक्षणको डेटा तपाईँहरूलाई याद छ भने त्यसरी लेख्दा पनि हुन्छ। म अहिले त्यो तपाईँहरूलाई भन्दा त दुवै भनौँला, तर मैले यहाँ चाहिँ 81-82को डेटा राखेको छु। राजस्वमा कर र गैर करको हिस्सा हेर्नुहुन्छ भने नेपालको कुल राजस्वमा कर राजस्वको हिस्सा 89% र गैर कर राजस्वको हिस्सा चाहिँ 11% रहेको छ। कर राजस्वको संरचना हेर्ने हो भने अप्रत्यक्ष करको बाहुल्यता छ। कर राजस्वमा वस्तु तथा सेवामा लाग्ने सेवाको कारोबारमा लाग्ने अप्रत्यक्ष करको प्रभुत्व रहेको छ, जसमा भ्याट, मूल्य वृद्धि कर कुल कर राजस्वमा यसको योगदान सबैभन्दा बढी छ, 33%। तपाईँले चाहिँ यसमा आर्थिक सर्वेक्षणको डेटा हेर्नुहुन्छ भने चाहिँ त्यहाँ 23.8% भनेर हेर्नुभएको थियो होला, त्यसमा चाहिँ अलिक कम थियो होइन, आयकरभन्दा कम थियो। त्यस्तै भन्सार महसुल हेर्नुहुन्छ भने आयातमा निर्भर छ भन्सार महसुल हाम्रो, र त्यसको योगदान चाहिँ हाम्रो 22% रहेको देखिन्छ। त्यस्तै गरी अन्तशुल्क एक्साइज ड्युटी हेर्नुहुन्छ भने विशेष वस्तु जस्तो मदिरा, चुरोट, सवारी साधनमा लाग्ने करको योगदान छ, त्यसमा चाहिँ जम्मा जम्मी 17% योगदान रहेको देखिन्छ होइन। अब प्रत्यक्ष करको हिस्सा हेर्नुहुन्छ भने प्रत्यक्ष कर चाहिँ कुल कर राजस्वमा 28%को रहेको छ, 28%। र त्यस्तै गरी आयातमा आधारित राजस्व छ हाम्रो होइन। भन्सार बिन्दुमा सङ्कलन हुने राजस्व, भन्सार महसुल, आयातमा लाग्ने भ्याट र अन्तशुल्कले मात्र कुल राजस्वमा करिब 40देखि 45% अथवा सरदरमा 50%को हिस्सा हो गर्छ। नेपालको राजस्व प्रणाली कस्तो छ त? बाह्य क्षेत्रको अस्थिरताप्रति अति संवेदनशील छ होइन। जस्तो उदाहरणका लागि के भन्न सक्नुहुन्छ, आर्थिक वर्ष 79-80मा आयातमा गरिएको कडाइले गर्दाखेरि सङ्कलन लक्ष्यभन्दा 14%ले कम राजस्व सङ्कलन भएको अवस्था थियो होइन। त्यस हुनाले बाह्य क्षेत्रको जुन विषय छ त्योसँग हाम्रो चाहिँ राजस्व प्रणाली अलिक बढी संवेदनशील अथवा निर्भर रहेको देखिन्छ। वर्तमान अवस्था भनेको यो कुरा भयो। अब नेपालमा अपेक्षित मात्रामा राजस्व सङ्कलन हुन नसक्नुका संरचनागत अवरोधहरू के छन् त भन्दा कराधार अथवा करको आधार र दायरालाई फराकिलो बनाउन सकिएन, इन्फर्मल इकोनोमी छ, कृषिलाई करभित्र ल्याउन सकिएन। त्यस्तै गरी आयातमा आधारित राजस्व प्रणालीलाई निर्यातमा आधारित बनाउन सकिएन। त्यस्तै गरी हाम्रो राजस्व संरचनामा उत्पादनमूलक क्षेत्रको योगदान न्यून मात्रामा रहेको छ। कर प्रशासन र अनुगमन प्रणालीलाई प्रभावकारी बनाउन सकिएन। जटिल कर प्रणाली र नीतिगत अस्थिरता के छ त हाम्रो कायमै रह्यो। करदाता शिक्षा, कर सचेतना र कर अनुपालन अथवा कर परिपालना भन्न मिल्छ यसमा। अनुपालन भन्दा पनि अथवा परिपालना भन्ने बढी त्यो शब्द युज हुन्छ र म यहाँ परिपालना नै लेख्छु है। परिपालना चाहिँ के छ त ट्याक्स कम्प्लायन्स भनेको त्यो चाहिँ अलिकति कमजोर अथवा विक देखियो। ल, अब यसको समाधान कसरी गर्ने त हैन? समाधान कसरी गर्ने त? समाधानका उपायहरू समेत सिफारिस गर्नुहोस् भनेर 4 + 6, 4 मार्क्समा अगाडिको कुरा र पछाडि चाहिँ 6 मार्क्समा राखेको छ। मैले यसलाई अलिकति समाधानका उपायलाई चाहिँ अलिकति क्लस्टरै बनाएर राखेको छु है। अलिकति लेन्दी हुनसक्छ, जाँचमा यति लेख्न सकिएला नसकिएला, तर तपाईँहरूलाई पढ्दाखेरि चाहिँ यसरी हेर्दा उपयुक्त हुन्छ जस्तो लागेर। ल, पहिलो चाहिँ करको दायरा फराकिलो बनाउने कसरी त भन्दा अनौपचारिक आर्थिक गतिविधिलाई दर्ता प्रक्रियामा ल्याउनका लागि प्रोत्साहन गर्ने, जस्तै कर छुट दिने, दर्तामा सरलीकरण गर्ने हैन। त्यस्तै व्यावसायिक कृषि, घर जग्गा कारोबार र सेवा क्षेत्रलाई क्रमशः करको दायराभित्र ल्याउनु पर्यो, दायरा फराकिलो बनाउनलाई। त्यस्तै कर छुटका व्यवस्थाहरूको पुनर्वलोकन गरेर आवश्यक छुटहरूलाई, अनावश्यक छुटहरूलाई चाहिँ हटाउने है। त्यस्तै गरी आन्तरिक उत्पादन र सेवा क्षेत्रलाई प्रोत्साहन गर्ने, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने उद्योगहरूलाई कर सहुलियत तथा अन्य सुविधाहरू दिन सकियो। त्यस्तै सेवा क्षेत्रहरू जस्तै सूचना प्रविधि, पर्यटन हैन, यिनीहरूको विकास गरेर अथवा विस्तार गरेर राजस्वको आन्तरिक स्रोतलाई चाहिँ बलियो बनाउँदै लैजानु पर्यो। अर्को, कर प्रशासनलाई सुदृढ र प्रविधि मैत्री बनाउनु पर्यो। राजस्व सङ्कलन, अनुगमन, विश्लेषणमा एकीकृत सूचना प्रविधिको प्रयोग बढाउने, जस्तो ई फाइलिङ, ई पेमेन्ट, डाटा एनालाइटिक्सहरूको प्रयोग गर्न सकियो। कर अधिकृतहरूको क्षमता विकास गर्ने र चुहावट नियन्त्रणका लागि विशेष अनुगमन टोलीको परिचालन पनि गर्न सकियो। त्यस्तै गरी कर प्रणालीमा सुधार र सरलीकरण गर्ने, जसरी कसरी हुन सक्छ त स्थिर र अनुमानयोग्य कर नीति अवलम्बन गर्नु पर्यो। ट्याक्स पोलिसी बारम्बार परिवर्तन गर्नु अथवा परिणत गर्नु भएन। त्यस्तै गरी करका दरहरूलाई सरल र वैज्ञानिक बनाउनु पर्यो। मूल्यवृद्धि कर भ्याटलाई चाहिँ एकल दर जुन छ मूल्यवृद्धि करको त्यसलाई चाहिँ प्रभावकारी बनाउँदै लैजानु पर्यो। त्यस्तै गरी करदाता शिक्षा र सचेतना अभिवृद्धि गर्नु पर्यो। विद्यालय तहदेखि नै कर सम्बन्धी पाठ्यक्रमलाई समावेश गर्ने, करदाताले तिरेको रकमको उपयोगबारे पारदर्शी सूचना प्रवाह गरी सरकारप्रति विश्वास जगाउने र उत्कृष्ट करदातालाई सम्मान गरी अरूलाई प्रोत्साहित गर्ने, यो गरिँदै आइएको पनि छ हैन। वित्तीय संहिताको प्रभावकारी कार्यान्वयन गर्नु पर्यो हैन। सङ्घ, प्रदेश र स्थानीय तहबीचमा जुन राजस्व बाँडफाँट हुन्छ त्यो राजस्व बाँडफाँटलाई अझ बढी वैज्ञानिक र पारदर्शी बनाउँदै लैजानु पर्यो। प्रदेश र स्थानीय तहको राजस्व सङ्कलन क्षमता वृद्धि गर्नका लागि सङ्घले आवश्यक प्राविधिक सहयोग पनि प्रदान गर्नु पर्यो हैन। यसरी नेपालको राजस्व प्रणालीलाई आयातमुखी संरचनाबाट आन्तरिक उत्पादन र सेवामुखी संरचनामा रूपान्तरण गर्नु आजको प्रमुख आवश्यकता हो। माथि उल्लेखित संरचनागत अवरोधहरूलाई हटाउँदै करको दायरा विस्तार गर्ने, कर प्रशासनमा सुधार गर्ने र नागरिक सचेतना अभिवृद्धि गर्न सकिएमा दिगो र आत्मनिर्भर अर्थतन्त्रको आधार तयार गर्न सकिन्छ भनेर यसरी हजुरहरूले के गर्न सक्नुहुन्छ त यसलाई कन्क्लुड गर्न सक्नुहुन्छ। ओके, त्यसपछि अर्को प्रश्न छ 5 नम्बर प्रश्न, बजेट चक्रलाई परिभाषित गर्नुहोस्। नेपालको बजेट प्रणालीमा रहेका समस्याहरू उजागर गर्दै समाधानका उपायहरू समेत सिफारिस गर्नुहोस् भनेर भनेको छ है। ओके, ल, कुनै निश्चित अवधिको आय र व्ययको अनुमान जुन छ त्यसलाई नै के भनिन्छ त बजेट भनेर भनिन्छ हैन। कुनै निश्चित अवधिको आय र व्ययको अनुमानलाई के भनिन्छ त बजेट भनेर भनिन्छ। यो आवधिक योजना कार्यान्वयनको संयन्त्र तथा मध्यमकालीन खर्च संरचनाको एउटा अङ्ग समेत हो भनेर यसरी हजुरहरूले अलिकति परिभाषा गर्न सक्नुहुन्छ अथवा यसरी परिभाषित गर्न सक्नुहुन्छ। र त्यस्तै गरी बजेट निर्माण, बजेट कार्यान्वयन र त्यसको अनुगमन तथा मूल्याङ्कन लगायतका प्रक्रियागत कार्यहरूको समग्रतालाई नै बजेट चक्र भनिन्छ। यो एउटा साइकलको रूपमा रहन्छ कि हैन। प्रत्येक वर्षमा चाहिँ के हुन्छ त आर्थिक वर्षमा बजेट निर्माण गर्ने, बजेटको कार्यान्वयन गर्ने र बजेटको अनुगमन मूल्याङ्कन गर्ने कुराहरू चाहिँ एकपछि अर्को क्रमैसँग हुन्छन् कि हैन। बजेट प्रक्रियाको यस्तो कार्य र चरण हरेक वर्ष दोहोरिरहन्छ, त्यसै कारणले यसलाई बजेट चक्र भनेर भनिएको हो हैन। विस्तृत अर्थमा बजेटको अनुमान गर्ने, त्यस्तै जनप्रतिनिधिहरूबाट बजेट अनुमोदन गराउने, प्रचलित कानुन अनुसार त्यसको कार्यान्वयन गर्ने र तोकिएको ढाँचा विधि पद्धति अनुसार लेखाङ्कन र प्रतिवेदन गर्ने र त्यसको लेखा परीक्षण गराउने एवं अनुगमन मूल्याङ्कन तथा समीक्षा गर्ने लगायतका सम्पूर्ण कार्यहरूको समग्रता अथवा त्यसको चरणबद्ध प्रक्रियालाई नै बजेट चक्र भनेर भनिन्छ। अलिकति यसरी चाहिँ हजुरहरूले डिटेलिङ गर्न सक्नुहुन्छ भन्न खोजेको है। ल, अब यो तपाईँहरूले एउटा माथि नटला भनेर मैले यहाँ राखेको, यहाँ मैले इन्टर दिएँ है त। ओके, ल, यसरी एउटा फिगर पनि हजुरहरूले बनाउन सक्नुहुन्छ अथवा यसरी एउटा फिगरको रूपमा यसलाई प्रस्तुत गर्न पनि सक्नुहुन्छ, अथवा यसमा तपाईँहरूले सिधै तिनवटा मात्रै लेख्दा पनि हुन्छ, तर्जुमा, कार्यान्वयन र मूल्याङ्कन भनेर एउटा सर्कल जस्तो बनाइदिनु भए पनि हुन्छ। तर मैले यो तर्जुमाभित्र एउटा अनुमानको कुरा र स्वीकृतिको कुरा पर्छ, त्यस्तै गरी कार्यान्वयनभित्र त्यसको अख्तियारी प्रदान गर्ने कुरा, त्यहाँ लेखाङ्कन र प्रतिवेदन गर्ने कुराहरू पर्छन्, त्यसपछि त्यसको मूल्याङ्कन अन्तर्गत लेखा परीक्षण र समीक्षा गर्ने कुरा र फेरि तर्जुमामा जान्छ। यसरी हजुरहरूले यसरी यो डिटेलिङ गर्दा पनि हुन्छ, अथवा त्यो नभनेर तिनवटा सर्कल बनाएर तर्जुमा, कार्यान्वयन, मूल्याङ्कन भनेर त्यसलाई एउटा साइकलको रूपमा लेखिदिनु भयो भने पनि हुन्छ। ओके, यसरी यो फिगरको रूपमा यसरी देखाउन सकिन्छ भनेर यहाँ राखेको। ओके, नेपालको बजेट प्रणालीमा रहेका समस्याहरू के छन् त है? नेपालको बजेट प्रणालीमा रहेका समस्याहरू एउटा विनियोजन कुशलता र कार्यान्वयन दक्षताको अभाव छ भन्ने गरिन्छ हैन, धेरैतिर भनेको, देखेको, सुनेको पाइन्छ त्यसै अनुसार। त्यस्तै गरी स्रोतको आकलन हचुवामा गरियो हैन। स्रोत आकलन गर्दाखेरि चाहिँ अलिकति तथ्यमा आधारित भएर अथवा विश्लेषण गरेर होइन कि ए अँ भन्ने हिसाबमा हचुवामा गर्ने गरियो। त्यस्तै बजेट र योजना बिचमा तादात्म्यका लागि जुन एमटिइएफ मध्यमकालीन खर्च संरचना, मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क छ, त्यसको प्रभावकारी कार्यान्वयन गर्न सकिएन। प्राथमिकतामा आधारित भएर बजेट विनियोजन गरिएन। त्यस्तै चालु खर्च बढ्दै गइरहेको अवस्था छ र पुँजीगत खर्च चाहिँ अपेक्षित रूपमा बढ्न सकेको छैन। हाम्रो पुँजीगत खर्च पनि विनियोजन गरिएको सीमासम्ममा पनि खर्च हुन नसक्ने अवस्था पनि देखिएको छ। त्यस्तै गरी बजेट निर्माण प्रक्रियामा जनसहभागितालाई खासै महत्त्व दिइँदैन र त्यसपछि बजेट निर्माणका लागि आवश्यक पर्ने एकीकृत र खण्डीकृत तथ्याङ्कहरू हामीलाई जे चाहिन्छ त्यो डेटा, त्यो पनि हामीसँग कतिपय अवस्थामा छैन। र त्यस्तै गरी सरकार र नागरिकका बिचमा विश्वासको वातावरण बन्न सकेको छैन अहिलेसम्म हैन। अब नयाँ सरकार बन्दाखेरि केही विश्वासको वातावरण बन्छ कि भन्ने हामीले अपेक्षा गर्न सकियो हैन। त्यस्तै बजेट निर्माण र कार्यान्वयनका सम्बन्धमा पारदर्शिता र खुलापन कायम गर्न पनि सकिएन कतिपय अवस्थामा चाहिँ है। प्रतिबद्धता बमोजिम सबै वैदेशिक सहायताहरू प्राप्त भएनन्, सबै सहायतालाई बजेट प्रणालीभित्र समावेश गर्न सकिएन हैन। केवल 78% मात्रै हाम्रो बजेट प्रणालीमा आउँछ भन्ने गरिन्छ। त्यस्तै साना र टुक्रे आयोजनाहरूमा पनि बजेट छर्ने प्रवृत्ति देखियो। आवश्यकताभन्दा बढी बजेट माग गर्ने र बजेट खर्च गर्न नसकी फ्रिज हुने संस्कृति जुन छ त्यो दोहोरिराख्यो, त्यसमा सुधार आउन सकेन हैन। भनेको बजेट प्याडिङको अवस्थामा चाहिँ सुधार हुन सकेन भनेको। राजनीतिक दबाब र हचुवामा बजेट विनियोजन गर्ने गरियो हैन, अथवा यसलाई तपाईँहरूले कमन पुल प्रब्लम भन्न सक्नुहुन्छ वा पोर्क ब्यारलिङ भन्न सक्नुहुन्छ, त्यो पनि समस्याको रूपमा देखियो कतिपय अवस्थामा। अब यसको समाधान कसरी गर्ने त हैन? नेपालको बजेट प्रणालीमा देखिएका समस्याहरूको समाधान कसरी गर्न सकिन्छ त? ओके, समाधानका उपायहरू के हुन्छन् त? ल, आयोजना ब्याङ्क अथवा प्रोजेक्ट ब्याङ्कको प्रभावकारी कार्यान्वयन गरेर तयारी अवस्थामा रहेका प्रोजेक्ट रेडिनेसको जुन आयोजनाहरू छन् त्यो आयोजनाहरूमा मात्रै के गर्नु पर्यो त? बजेट विनियोजन गर्नु पर्यो हैन। प्रोजेक्ट ब्याङ्कको प्रभावकारी कार्यान्वयन गरेर प्रोजेक्ट रेडिनेसको आयोजना जुन छ त्यसमा चाहिँ बजेट विनियोजन गर्ने अभ्यास गर्नु पर्यो। त्यस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस, यथार्थपरक राजस्व प्रक्षेपण र राष्ट्रिय योजना आयोगको समन्वयमा स्रोतको वस्तुनिष्ठ आकलन गर्नु पर्यो। अघि हामीले स्रोतको आकलन गर्दाखेरि हचुवामा गरियो भन्यौँ नि, त्यो समस्या समाधान गर्नका लागि यो कुराहरूको आधार लिनु पर्यो। त्यस्तै गरी मध्यमकालीन खर्च संरचना एमटिइएफलाई बजेट निर्माणको अनिवार्य आधार बनाउनु पर्यो र यसलाई आवधिक योजना र बजेटसँग पूर्ण रूपमा टाइअप गर्नु पर्यो, आबद्ध गर्नु पर्यो। राष्ट्रिय योजना आयोगले तोकेका राष्ट्रिय प्राथमिकता, राष्ट्रिय गौरव र रूपान्तरणकारी आयोजनाहरूलाई बजेटमा विनियोजन गर्दाखेरि उच्च प्राथमिकता दिनु पर्यो हैन। राजनीतिक दबाब प्रभावले का आधारमा चाहिँ बजेट विनियोजन गर्ने अवस्थालाई चाहिँ आउन दिनु भएन भनेको। त्यस्तै गरी अनुत्पादक र साधारण प्रकृतिका चालु खर्च जुन छन् तिनीहरूलाई कटौती गर्दै लैजानु पर्यो हैन। सार्वजनिक खर्च पुनरावलोकन आयोगले विभिन्न समयमा दिएका सुझावहरू छन्, त्यो सुझावहरूको कार्यान्वयन गर्दै जानु पर्यो। पुँजीगत खर्च बढाउनका लागि ठुला तथा रणनीतिक महत्त्वका आयोजनामा लगानीलाई केन्द्रित गर्नु पर्यो हैन। त्यस्तै बजेट तर्जुमाको पूर्व तयारी चरणदेखि नै नागरिक समाज, निजी क्षेत्र, विज्ञ र सरकारवालाहरूसँग बृहत छलफल गरेर उनीहरूका सुझावलाई चाहिँ बजेटमा समावेश गर्नु पर्यो। राष्ट्रिय तथ्याङ्क प्रणालीलाई सुदृढ गर्दै के गर्नु पर्यो त भन्दाखेरि सबै सरकारी निकायहरूका बिचमा तथ्याङ्क आदान प्रदान गर्नका लागि इन्फर्मेसन गेटवे भन्न पनि मिल्छ अथवा इन्टिग्रेटेड इन्फर्मेसन सिस्टमको विकास गर्नु पर्यो हैन। त्यस्तै दात्री निकायहरूसँग गरिएको सम्झौताको कार्यान्वयन गर्ने हुनसक्छ, त्यो कार्यान्वयनको अवस्था कस्तो छ भनेर त्यसको समीक्षा गर्ने हुनसक्छ, अथवा कूटनीतिक पहलकदमी अथवा कूटनीतिक एक्सन मार्फत के गर्नु पर्यो त भन्दाखेरि सहायतालाई समय प्राप्त गर्ने वातावरण निर्माण गर्नु पर्यो अथवा त्यस्तो वातावरण सिर्जना गर्नु पर्यो। वैदेशिक सहायता व्यवस्थापन सूचना प्रणाली AMIS भन्ने छ, त्यसलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयनमा ल्याएर सबै प्रकारका अन्तर्राष्ट्रिय सहायता अन बजेट होला अफ बजेट होला होइन, त्यसलाई चाहिँ राष्ट्रिय बजेट प्रणालीको दायराभित्र ल्याउनु पर्यो। त्यस्तै गरी निश्चित रकमभन्दा साना आयोजनाहरू सङ्घीय बजेटमा समावेश नगर्ने नीतिगत व्यवस्था गर्ने र त्यस्ता आयोजनाहरूलाई प्रदेश र स्थानीय तहको जिम्मा लगाउने भनेको साना साना टुक्रे आयोजना पनि सङ्घले हेर्ने अथवा सङ्घले नै बजेट छुट्याउने अभ्यास चाहिँ यसलाई क्रमशः हटाउँदै जानु पर्यो भनेको राष्ट्रिय योजना आयोग जस्ता विशेषज्ञ निकायको भूमिकालाई बलियो बनाएर राजनीतिक हस्तक्षेप चाहिँ बजेट निर्माणमा राजनीतिक हस्तक्षेप न्यूनीकरण गर्दै लैजानु पर्यो भनेर यसरी चाहिँ सुधार गर्न सकिन्छ भनेर यसरी भन्न सक्नुभयो। ओके, अब यसै गरी नेपालको यसको निष्कर्ष लेख्दा नेपालको बजेट प्रणालीका समस्याहरू बहुआयामिक छन् तर अन्तर सम्बन्धित छन्। दृढ राजनीतिक इच्छाशक्ति, प्रशासनिक जुन हाम्रो के छ त भन्दाखेरि प्रतिबद्धता र संरचनागत सुधार मार्फत यस्ता समस्याहरूको समाधान गर्दै बजेट प्रणालीलाई कुशल, पारदर्शी, जवाफदेही र विकास मैत्री बनाउनु आवश्यक छ अथवा बनाउन सकिन्छ भनेर हजुरहरूले भन्न सक्नुहुन्छ। ओके, ल त्यसपछि खण्ड गमा प्रश्न नम्बर 6, सरकारी आर्थिक कारोबारको सम्बन्धमा कारोबार विश्लेषण भन्नाले के बुझ्नुहुन्छ? कारोबार विश्लेषणले कारोबारको प्रारम्भिक लेखाङ्कन र खातामा प्रविष्टिको कार्यमा कसरी सहयोग पुर्याउँछ लेख्नुहोस्। यो चाहिँ तपाईँहरूलाई यो सिलेबस जसरी राखेको छ त्यसरी नै अलिकति त्यसरी सोधेको अथवा त्योबाट नै सोधेको प्रश्न हो हैन। अलिकति यो चाहिँ जनरल टाइपको प्रश्न नै छ। ओके, कारोबार विश्लेषण भनेको के हो त भन्दा आर्थिक कारोबार गरिसकेपछि आर्थिक कारोबारको डेबिट पक्ष र क्रेडिट पक्ष दुइटैमा असर परेको हुन्छ हैन। कारोबारको त्यो दुईटा पक्षमा परेको असर कति पर्यो, कहाँ कति पर्यो, के कस्तो असर पर्यो भन्ने कुराको पहिचान गर्नका लागि जुन एनालाइसिस गरिन्छ, जुन विश्लेषण गरिन्छ त्यसैलाई नै कारोबार विश्लेषण भनेर भन्ने हो, सहज तरिकाबाट बुझ्दाखेरि हैन। भनेको आर्थिक कारोबार गर्दा जहिले पनि दुईटा पक्ष हुन्छन्, एउटा डेबिट एउटा क्रेडिट। त्यो डेबिट र क्रेडिटमा कति कस्तो कहाँ असर पर्यो भन्ने कुराको पहिचान गर्न जुन एनालाइसिस गरिन्छ त्यसैलाई नै के भनिन्छ त भन्दाखेरि कारोबार विश्लेषण भनेर भनिन्छ हैन। यो पहिचान भएका कारोबारहरूको अभिलेख गर्नु अगाडि कारोबारको प्रकृति, प्रवृत्ति, घटना र क्रियाकलापका आधारमा गरिने विश्लेषण हो हैन। सरकारको आम्दानी, खर्च, सम्पत्ति, दायित्वको लेखाङ्कनमा दुई पक्षीय असर पर्छ। त्यो दुई पक्षीय असरको विश्लेषण गर्नु यसको प्रमुख पक्ष वा प्रमुख उद्देश्य, प्रमुख कार्य जे भन्नुहुन्छ त्यो चाहिँ कारोबार विश्लेषणको प्रमुख पक्ष हो। लेखाङ्कनमा भएका रकमहरूको अनुमान बमोजिम कार्य प्रगति र विभिन्न सूचकहरूको विश्लेषण समेत लेखा प्रणालीको कार्यक्षेत्रभित्र पर्ने हुँदा कारोबार विश्लेषण गर्नुपर्ने हुन्छ। भन्नु खोजेको कस्तो हो त भन्दाखेरि लेखाङ्कन गर्दाखेरि अथवा कुनै खर्च भयो, त्यो खर्च भएर खर्च लेखियो, खर्च लेखाङ्कन भयो, त्यो खर्च लेखाङ्कन भएअनुसार प्रगति भएको छ कि छैन त भनेको मान्नुहोस् सार्वजनिक खरिद भयो भनेर कुनै एउटा बिल आयो, त्यो बिल आएर त्यो बिलको सन्दर्भमा त्यो बिलबाट प्राप्त भएको जुन खर्च छ त्यो खर्चबाट कुनै रिजल्ट आयो कि आएन भन्ने कुरा मापन गर्नु पनि लेखा प्रणालीभित्रै पर्छ। किन भन्दा लेखा प्रणालीभित्र आन्तरिक नियन्त्रण पनि पर्छ, आन्तरिक लेखा परीक्षण पनि पर्छ, समग्र अथवा व्यापक अर्थमा लेखा परीक्षणको कुरा र प्रतिवेदनका कुराहरू पनि पर्छन्। त्यसो हुनाले कारोबार विश्लेषण चाहिँ लेखा प्रणालीको महत्त्वपूर्ण विषय हो, औजार हो भनेर भन्न पनि मिल्छ भन्न खोजेको। कारोबारको मापनपछि उल्लिखित आधारमा कारोबारको विश्लेषण गरी सही ढङ्गले लेखाङ्कन गरिन्छ। सरकारी कारोबारमा व्यावसायिक कारोबारभन्दा फरक प्रकृति हुन्छ। कारोबार विश्लेषणको आधारमा लेखाङ्कन र खातामा प्रविष्टि गर्ने गरिन्छ। कारोबार विश्लेषण गरिसकेपछि ए डेबिटमा यति असर पर्यो, क्रेडिटमा यति असर पर्यो वा यस्तो असर पर्यो भन्ने कुरा पत्ता लाग्यो भने त्यसपछि मात्रै के गरिन्छ त प्रारम्भिक लेखाङ्कन गरिन्छ हैन। गोसारा भाउचर तयार गर्ने भन्छौँ नि हामीले, प्रारम्भिक लेखाङ्कन गरिन्छ र त्यो प्रारम्भिक लेखाङ्कनका आधारमा मात्रै जुन खातामा त्यो लेजर पोस्टिङ गर्नुपर्ने हो, खातामा प्रविष्टि गर्नुपर्ने हो, त्यसपछि मात्रै त्यो लेजर पोस्टिङ गरिन्छ हैन। त्यसो हुनाले के हुन्छ त भन्दाखेरि कारोबार विश्लेषणले प्रारम्भिक लेखाङ्कन र खातामा प्रविष्टिको कार्यमा सहयोग गर्दछ, जसलाई देहायअनुसार प्रस्तुत गर्न सकिन्छ भनेर लेख्नु पर्यो। ओके, ल कुन कारोबारले कुन पक्षमा के कस्तो असर पार्छ भन्ने जानकारी प्राप्त हुन्छ हैन। एउटा त्यो जानकारी के कस्तो असर पर्छ, कुन पक्षले चाहिँ के कस्तो असर पार्छ वा पर्छ भन्ने कुराको जानकारी दिन्छ। त्यस्तै गरी कारोबार भएको छ वा छैन भन्ने कुरा यकिन गर्न सहयोग गर्छ हैन। कारोबार नै भएको हो वा होइन भन्ने कुरा पनि पत्ता लगाउनु पर्ने हुन्छ नि, त्यो गर्न सहयोग गर्छ। त्यस्तै गरी प्रारम्भिक अभिलेख राख्दाखेरि डेबिट कहाँ कुनलाई गर्ने, क्रेडिट कुनलाई गर्ने भन्ने त्यो पक्ष पत्ता लगाउनका लागि, सहजै रूपमा पत्ता लगाउनका लागि अथवा छुट्याउनका लागि सहयोग गर्छ। त्यस्तै स्वीकृत कार्यक्रमअनुसार खर्च गरी कार्यक्रम विपरीत कुनै खर्च हुन्छ भने त्यो खर्चलाई नियन्त्रण गर्छ, होइन? त्यसको चाहिँ के गर्ने भयो त? कन्ट्रोल गर्ने भयो। त्यस्तै कार्यालयलाई प्राप्त अख्तियारीको सीमाको खर्चलाई चाहिँ निश्चित गर्छ। यति सीमाभन्दा बढी खर्च गर्न पाइँदैन है भन्ने कुरा पनि कारोबार विश्लेषणबाट थाहा हुन्छ भनेको। त्यस्तै प्रारम्भिक लेखाङ्कन र खाताको प्रविष्टिको क्रममा हुन सक्ने गलत पोस्टिङ हुन्छ नि, त्यो गलत पोस्टिङको सम्भावनालाई के गर्छ त? न्यूनीकरण गर्छ। गलत पोस्टिङको सम्भावना न्यूनीकरण गर्छ। त्यस्तै कार्यालयले तयार गर्ने वित्तीय प्रतिवेदन जुन हुन्छ त्यसलाई चाहिँ यथार्थपरक बनाउन सहयोग गर्छ। त्यस्तै चालु पुँजीगत एवं वित्तीय व्यवस्थामा विनियोजन गरिएको रकमको सीमा उल्लङ्घन हुन पनि दिँदैन, होइन? त्यस्तै सरकारी सम्पत्तिको दुरुपयोग एवं हिनामिनालाई के गर्छ त? कन्ट्रोल गर्छ अथवा रोक्छ। कारोबार कुन कार्यक्रमसँग सम्बन्धित छ सोही पक्षलाई के गर्छ त? जिम्मेवार बनाउन पनि यसले सहयोग गर्छ। अतः कारोबार विश्लेषणले प्रारम्भिक लेखाङ्कनलाई आधार प्रदान गर्छ र प्रारम्भिक लेखाङ्कनको आधारमा खातामा प्रविष्टिका लागि समेत आधार प्राप्त हुन्छ। यसरी सरकारी आर्थिक कारोबार विश्लेषणले दुवै पक्षमा सकारात्मक र प्रत्यक्ष रूपमा सहयोग गर्दछ भनेर यसरी हजुरहरूले के गर्न सक्नुहुन्छ त? कन्क्लुड गर्न सक्नुहुन्छ। ओके, ल अब अर्को नम्बर 7 प्रश्न छ। नेपालको वर्तमान लेखा प्रणाली नगदमा आधारित रहेको छ भन्ने गरिन्छ। यसको अर्थ के हो? यस प्रकारको लेखा प्रणालीलाई प्रोद्भावीमा आधारित बनाउनका लागि नेपालको वर्तमान लेखा प्रणालीमा के कस्तो सुधार गर्नुपर्ला, आफ्नो धारणा प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न छ, हैन? भनेको यसले सोधेको के हो त भन्दाखेरि नगदमा आधारित लेखा प्रणाली भनेको के हो, हैन? त्यो नगदमा आधारित लेखा प्रणालीलाई चाहिँ कसरी प्रोद्भावी बनाउन सकिन्छ भनेर सोधेको हो है। ल, नगद प्राप्ति वा भुक्तानी भए पश्चात मात्र कारोबार भएको मानेर लेखाङ्कन गर्ने प्रणालीलाई नगदमा आधारित लेखा प्रणाली भनेर भनिन्छ, हैन? यो नगदमा आधारित लेखा प्रणाली भनेको त्यस्तो लेखा प्रणाली हो जसले बैंक कारोबार भएपछि अथवा नगद प्राप्त वा भुक्तानी भएपछि मात्रै त्यसको लेखाङ्कन गर्छ अथवा त्यो कारोबारको लेखाङ्कन गर्छ भनेर भन्न सकियो। यसले जुनसुकै अवधिको आर्थिक कारोबार भए तापनि नगद प्राप्ति वा भुक्तानी हुँदाका बखत लेखाङ्कन गर्छ, हैन? जुनसुकै बेलाको होस् त्यो मतलब छैन, जति बेला तपाईँले भुक्तानी गर्नुहुन्छ वा बैंक कारोबार गर्नुहुन्छ त्यति बेला मात्रै कारोबार भएको मानेर के गर्छ त? लेखाङ्कन गर्छ, हैन? उधारोमा कारोबार भएको समयमा लिनुपर्ने अधिकार र तिर्नुपर्ने दायित्व त्यही समयमा सिर्जना हुन्छ, हैन? जस्तो उधारोमा तपाईँले केही सामान किन्नुभयो भने तपाईँले पैसा तिर्नुपर्ने दायित्व त त्यही समयमा हुन्छ नि त, त्यति बेला मैले यति पैसा तिर्नुपर्ने छ है भनेर रेकर्ड राख्नुपर्ने हो नि, तर यसले राख्दैन। तपाईँले जति बेला तिर्नुहुन्छ त्यति बेला मात्रै के गर्छ त? रेकर्ड अथवा अभिलेख राख्छ, हैन? तर यो प्रणालीमा नगद प्राप्ति वा भुक्तानी नभएको कारणले त्यो समयमा उक्त कारोबारको लेखाङ्कन गरिँदैन। बुझ्नुभयो नि, हैन? दायित्व सिर्जना भएकै बखत लेखाङ्कन गर्ने प्रणाली प्रोद्भावी लेखा प्रणाली हो। नेपालको सरकारी लेखा प्रणाली चाहिँ प्रोद्भावी नगद, नेपालको सरकारी लेखा प्रणाली चाहिँ नगदमा आधारित रहेको छ, प्रोद्भावी नभएर नगदमा आधारित रहेको छ। पछिल्लो समय त प्रोद्भावी उन्मुख लेखा प्रणाली भन्ने चलन पनि छ, अथवा परिमार्जित नगदमा आधारित लेखा प्रणाली भन्ने चलन पनि छ उनीहरूलाई। तर साधारणतया हाम्रो लेखा प्रणाली चाहिँ एकदम जनरल लेम्यानले बुझ्ने भाषामा अथवा साधारणतया भन्दाखेरि नगदमा आधारित छ भनेर भन्न सकिन्छ है। ल, नेपालको लेखा प्रणालीलाई प्रोद्भावीमा आधारित बनाउनका लागि के के सुधार गर्नुपर्छ त? ल, हाल नगदमा आधारित लेखालाई निर्देशित गर्ने कानुन, कार्यविधि, निर्देशिकाहरूलाई संशोधन वा परिमार्जन गरी प्रभावी आधारको लेखा लागू गर्नेतर्फ के गर्नु पर्यो त? तयार गर्नु पर्यो। ल अथवा रेगुलेसन्स पोलिसीमा चेन्ज गर्नु पर्यो, हैन? ल एन्ड रेगुलेसन्स अथवा पोलिसी भन्न पनि मिल्छ हजुरहरूले, पोलिसी यसमा चेन्ज गर्न सकिन्छ। त्यस्तै गरी के हुन्छ त भन्दाखेरि नगदमा आधारित हुने गरी लागू भएका हालका मलेपा फारमहरूलाई क्रमशः सुधार गर्दै प्रोद्भावी आधारको लेखासँग तालमेल हुने गरी के गर्नु पर्यो त? रूपान्तरण गर्नु पर्यो। यो ओएजीले डेभलप गरेका जुन फर्महरू छन् यो फर्महरूलाई के गर्नु पर्यो त? सुधार गर्नु पर्यो, हैन? त्यस्तै गरी सरकारी स्वामित्वमा रहेका जग्गा, भवन लगायतका सम्पत्ति दायित्वको अवस्था यकिन गरी काम नलाग्ने र उपयोगमा नआउने सम्पत्तिहरूलाई धुल्याउने वा लिलाम गर्ने वा डिस्पोज गर्ने गर्दै जानु पर्यो, हैन? त्यस्तै गरी उपयोगमा आउने सम्पत्तिहरूको सामूहिक मूल्याङ्कन गरी राजकट्टी गर्ने नीति लिनु पर्यो। अहिले त हाम्रो जुन लेखा प्रणाली छ यसले राजकट्टी पनि गर्दैन, हैन? हाल लागू भइरहेको सुधारिएको नगदमा आधारित सार्वजनिक लेखाका मानदण्ड जुन छन् त्यो सबै मानदण्डलाई चाहिँ सबै निकायमा अथवा सबै सरकारी कार्यालयमा लागू गर्दै क्रमशः प्रोद्भावीतर्फको यात्रालाई चाहिँ सुरुवात अथवा त्यो यात्रा तय गर्नु पर्यो। त्यस्तै गरी लेखा प्रणालीलाई कम्प्युटर प्रणालीमा आबद्ध गरी हरिजन्टल र भर्टिकल सञ्जालीकरण गर्ने र अकाउन्टिङ इन्फर्मेसन सिस्टमको माध्यमबाट एकीकृत लेखाङ्कन र प्रतिवेदन प्रणालीको विकास गर्नु पर्यो, होइन? होरिजेन्टल भनेको एउटै लेभलको निकाय, सरकारी निकायसँगको भनेको, भर्टिकल भनेको तल्लो माथिल्लो तहको सरकारी निकायसँग भनेको। त्यसरी चाहिँ के गर्नु पर्यो त? नेटवर्किङ गर्नु पर्यो है। बजेट प्रणालीलाई समेत प्रोद्भावी आधारको लेखासँग तालमेल हुने गरी विनियोजन गर्ने पद्धति सुरु गर्ने र सम्पत्तिहरू प्रतिस्थापन गर्नका लागि आवश्यक कोषको व्यवस्था पनि गर्न सकिन्छ वा गर्नु पर्यो। यसरी के गर्नु पर्यो त? प्रोद्भावीमा सहयोग, प्रोद्भावी लेखा प्रणालीमा स्तरोन्नति गर्न सकिन्छ। त्यस्तै गरी प्रोद्भावी आधारको लेखाको तयारीका लागि प्रविधियुक्त र प्रोद्भावी लेखाको ज्ञान भएको जनशक्तिको व्यवस्था गरी क्षमता विकास गर्दै जानु पर्यो। जनशक्ति पनि त्यस्तै चाहियो नि त, होइन? यसरी नेपालमा अभ्यासमा रहेको लेखा प्रणालीका कमजोरीहरूमा सुधार गरी प्रभावकारी तथा सामूहिक लेखा प्रणालीको अवलम्बन गर्नका लागि आवश्यक सुधार गरिनु पर्दछ अथवा गरिनु आवश्यक छ भनेर हजुरहरूले भन्न सक्नुहुन्छ। डबल आवश्यक जस्तो, डबल डबल आवश्यक जस्तो देखियो, यसलाई चाहिँ पर्दछ भनेर लेखौँ है त, पर्दछ। लेखा परीक्षण सम्बन्धी लिमा घोषणा, 8 नम्बर प्रश्न। लेखा परीक्षण सम्बन्धी लिमा घोषणाले लेखा परीक्षण संस्था स्वतन्त्र र स्वायत्त हुनुपर्ने उल्लेख गरेको छ। यसै सन्दर्भमा नेपालको अन्तिम लेखा परीक्षक निकाय कतिको स्वतन्त्र र स्वायत्त रहेको पाउनुहुन्छ, लेख्नुहोस् भनेर भन्यो, होइन? ओके, यो प्रश्नले अलिकति इन्फर्मेसन आफैले दिएको छ, होइन? स्वतन्त्र र स्वायत्त हुनुपर्ने भनेर लेखा परीक्षणको सम्बन्धमा भएको लिमा घोषणा जुन छ यसले भनेको छ भनेर अलिकति इन्फर्मेसन हामीलाई दिएको पनि छ। ओके, ल, आर्थिक कारोबारसँग सम्बन्धित विवरण तथा कागजातहरूको स्वतन्त्र, निष्पक्ष एवं उद्देश्यमूलक ढङ्गबाट परीक्षण गरिन्छ भने त्यसैलाई नै लेखा परीक्षण भनेर भनिन्छ है। सार्वजनिक कोष तथा स्रोतको उपयोगको सम्बन्धमा अन्य निकायहरूलाई जिम्मेवार बनाउने कार्य गर्ने हुनाले लेखा परीक्षण निकाय स्वतन्त्र र स्वायत्त हुनु आवश्यक मानिन्छ अथवा आवश्यक हुन्छ। भनेको जसले सार्वजनिक कोषको र स्रोतको उपयोग गरेको हुन्छ त्यस्तो निकायलाई नै के गर्ने हो त भन्दाखेरि जिम्मेवार बनाउने काम हो नि त लेखा परीक्षक संस्थाको। त्यसो हुनाले ऊ आफै चाहिँ के हुनुपर्छ, अलिकति बलियो अटोनोमस पनि हुनुपर्छ, अलिकति के हुनुपर्छ त भन्दाखेरि फ्री अथवा स्वतन्त्र पनि हुनुपर्छ। नेपालको अन्तिम लेखा परीक्षक महालेखा परीक्षक हो। पेरुको लिमामा भएको घोषणाले लेखा परीक्षक संस्थामा देखाएका स्वतन्त्रता र स्वायत्तता आवश्यक पर्ने जनाएको थियो। एउटा संवैधानिक स्वायत्तताको प्रत्याभूति, संविधानमा चाहिँ संविधानले नै के गरेको हुनुपर्छ, अटोनोमी दिएको हुनु पर्यो। त्यस्तै अर्को कार्य सञ्चालनमा स्वायत्तता, उसको कार्य सम्पादन गर्ने कुरामा उसले स्वतन्त्रता र स्वायत्तता प्राप्त गरेको हुनु पर्यो। अर्को आर्थिक स्वायत्तता, अर्को प्रशासनिक स्वायत्तता, अर्को भनेको प्रतिवेदन प्रणालीमा स्वतन्त्रता अथवा स्वायत्तता है। नेपालको अन्तिम लेखा परीक्षक निकायको तुलना। ओके, ल अब यो पाँचवटा आधारमा हैन, 1 2 3 4 5 जुन हामीले पाँचवटा लेख्यौँ नि, यो पाँचवटा आधारमा नेपालको अन्तिम लेखा परीक्षक कतिको स्वतन्त्र र स्वायत्त छ भन्ने कुरा चाहिँ हजुरहरूले तुलना गर्नु पर्यो। संवैधानिक स्वायत्तताको प्रत्याभूतिबाट हेर्दाखेरि लेखा परीक्षण गर्ने सर्वोच्च निकायको रूपमा महालेखा परीक्षकको व्यवस्था गरेको छ, संविधानले नै भनेको छ। नेपालको संविधानको भाग 22 मा महालेखा परीक्षकको गठन तथा काम कर्तव्य अधिकार उल्लेख गरी अधिकार सम्पन्न संवैधानिक निकायको हैसियत प्रदान गरिएको छ। ठिक छ, अधिकार सम्पन्न संवैधानिक निकायको हैसियत प्रदान गरेको छ भनेको संवैधानिक स्वायत्तता प्राप्त गरेको छ भन्न सकिन्छ। त्यस्तै गरी अर्को के छ त भन्दा महालेखा परीक्षकले सरकारी कारोबारको लेखा सम्बन्धी कागजात जुनसुकै बखत हेर्न, परीक्षण गर्न र सो सम्बन्धी प्रतिवेदन गर्न पाउने व्यवस्था छ। भनेको कार्य सञ्चालनमा र प्रतिवेदनमा पनि के छ त भन्दाखेरि अलिकति स्वतन्त्रता प्रदान गरेको जस्तो देखिन्छ। त्यस्तै महालेखा परीक्षकको पारिश्रमिक र सुविधाहरू महालेखा परीक्षकको कार्यालय र महालेखा परीक्षक कार्यालयको प्रशासनिक खर्चलाई संसदीय नियन्त्रणभन्दा माथि राखेर आर्थिक स्वायत्तता जुन छ नि त्यो आर्थिक स्वायत्ततालाई त्यसरी सम्बोधन गरिएको अवस्था छ है संविधानको धारा 118 मा। त्यस्तै गरी अर्को हेर्नुहुन्छ भने विशेषज्ञताको विकास तथा प्रशासनिक स्वायत्तताका लागि महालेखा परीक्षकको कार्यालयलाई आवश्यक पर्ने जनशक्ति अलग्गै लेखा परीक्षण सेवा अन्तर्गत राख्ने गरिएको अभ्यास छ हैन। त्यस्तै महालेखा परीक्षकले लेखा परीक्षण प्रतिवेदन जुन छ त्यो सोझै राष्ट्रपतिलाई वा प्रदेश प्रमुखलाई पेश गर्न सक्ने व्यवस्था रहेको छ। स्थानीय तहको पनि अलग अलग प्रतिवेदन जारी गर्न सक्ने व्यवस्था छ भनेको प्रतिवेदनमा पनि स्वतन्त्रता छ।
भन्ने देखिन्छ, होइन। यसरी हेर्दाखेरि माथि जुन पाँचवटा स्वायत्तता र स्वतन्त्रताको कुरा गरेको छ, त्यो कुरा चाहिँ हाम्रो अन्तिम लेखा परीक्षक संस्थाले पनि प्राप्त गरेको देखिन्छ। यद्यपि महालेखा परीक्षकको नियुक्तिमा दलगत भागबन्डा गर्ने गरिनु, होइन, जसले गर्दाखेरि जति स्वायत्तता स्वतन्त्रता भए तापनि अलिकति बायसनेस हुन्छ कि भन्ने देखिन्छ। त्यस्तै गरी महालेखा परीक्षकका सुझावहरूको अनुपालना परीक्षण गर्ने व्यवस्था छैन, कम्प्लायन्स अडिट गर्ने व्यवस्था छैन। त्यो सुझावहरू दिन्छ नि प्रत्येक वर्ष, त्यो सुझाव कतिको कार्यान्वयन भयो त भन्ने त्यसको अनुपालना वा परिपालनाको परीक्षण गर्ने व्यवस्था छैन अथवा त्यो अभ्यास छैन भनौँ। स्रोत साधनको अपर्याप्तताका कारणले कार्य सम्पादनमा कहिलेकाहीँ ढिला सुस्ती हुने गरेको पनि देखिन्छ, जस्ता समस्याहरू समेत रहेको देखिन्छ, जसले गर्दाखेरि अलिकति स्वतन्त्रता र स्वायत्ततालाई सङ्कुचित पार्ने हो कि भन्ने पनि देखिन्छ, होइन। यसरी नेपालको अन्तिम लेखा परीक्षकको रूपमा रहेको महालेखा परीक्षकको कार्यालय संवैधानिक रूपमा स्वतन्त्र र स्वायत्त भए पनि व्यावहारिक रूपमा यसको स्वतन्त्रता र स्वायत्ततामा केही समस्या तथा चुनौतीहरू रहेका छन्। लिमा घोषणाको मापदण्ड अनुसार प्रभावकारी बनाउन, स्वतन्त्र बनाउन स्रोत व्यवस्थापन, राजनीतिक हस्तक्षेपको न्यूनीकरण र प्रतिवेदन कार्यान्वयनमा थप सुधार गर्दै लैजानु आवश्यक देखिन्छ भनेर यसरी हजुरहरूले यसलाई कन्क्लुड गर्न सक्नुहुन्छ। ओके, ल त्यसपछि अब अर्को प्रश्न हामीलाई के छ त भन्दाखेरि कानुन निर्माण प्रक्रिया र व्यवस्थापन कार्यविधि बीचमा रहेको फरक अथवा भिन्नता उल्लेख गर्नुहोस्, साथै नेपालको व्यवस्थापन कार्यविधिमा रहेका समस्याहरू उजागर गर्नुहोस् भन्ने प्रश्न छ। अब साधारणतया हामीले कानुन निर्माण प्रक्रिया र व्यवस्थापन कार्यविधि एउटै एउटै भन्ने अर्थमा हेर्ने गरेको अथवा बुझ्ने गरेको पाइन्छ कतिपय अवस्थामा, तर यिनीहरू बिचमा अलिकति भिन्नता छ, यिनीहरूको बिचमा अलिकति फरक छ भनेर यहाँनिर हजुरहरूलाई फरक मैले यहाँ राखेको छु। ओके, अब यो फरकलाई चाहिँ यो आधारबाट हेर्न सक्नुहुन्छ, एउटा परिभाषाको आधारमा। कानुन निर्माण प्रक्रिया भनेको कानुनको आवश्यकता पहिचान गर्ने अथवा कानुनको आवश्यकतादेखि कानुनको मस्यौदा गर्ने, त्यसको सम्बन्धमा राय परामर्श लिने, संसदमा प्रस्तुत गर्ने र पारित गर्ने तथा त्यसको कार्यान्वयन एवं प्रभावसम्म फैलिएको हुन्छ कानुन निर्माण प्रक्रिया, होइन। प्रभाव किन भन्दाखेरि संशोधन गर्ने कुरा पनि कानुन निर्माण प्रक्रियाभित्र पर्छ। त्यसो हुनाले यो के हो त बृहत सामाजिक राजनीतिक चक्रको रूपमा रहन्छ के त कानुन निर्माण प्रक्रिया, होइन। यो चाहिँ कस्तो हो त भन्दाखेरि पोलिटिको सोसियल साइकलको रूपमा रहन्छ कानुन निर्माण प्रक्रिया। तर व्यवस्थापन कार्यविधि भनेको कस्तो हो त भन्दा संसदभित्र जुन हुन्छ नि कोर काम, त्यसलाई व्यवस्थापन कार्यविधि भनेर भनिन्छ। संसदभित्र विधेयकलाई कानुनको रूप दिन गरिने औपचारिक, प्राविधिक र प्रक्रियागत चरणहरूको श्रृङ्खला अथवा चक्र, त्यो चरणहरूको प्रक्रिया, त्यसलाई के भनिन्छ त व्यवस्थापन कार्यविधि भनेर भन्ने गरिन्छ। त्यस्तै यसको दायरा र क्षेत्रको आधारमा हेर्नुहुन्छ भने कानुन निर्माण प्रक्रिया अलिकति व्यापक अथवा बहुआयामी किसिमको हुने भयो, किन भन्दा यसमा संसदभित्रका र बाहिरका सबै गतिविधिहरू समावेश हुन्छन्। तर व्यवस्थापन कार्यविधि अलिकति साँघुरो र सीमित हुन्छ, होइन, केवल संसदभित्र विधेयकमाथि हुने कारवाहीमा केन्द्रित हुन्छ। व्यवस्थापकीय कार्यविधि अथवा व्यवस्थापनले गर्ने कार्यविधिमा मात्रै यो सीमित हुन्छ। त्यस्तै गरी संलग्न पक्षहरू हेर्नुहुन्छ भने, होइन, कानुनको मस्यौदा गर्ने सरकार अथवा कार्यपालिका, संसद त्यसमा परिमार्जन गर्ने, छलफल गर्ने, बहस गर्ने, पारित गर्ने, त्यस्तै गरी त्यसको विषयको सञ्चार गर्ने नागरिक समाज, मिडियाहरू, विज्ञ, सरकारवाला समूह र आम जनता पनि के हुन्छन् त कानुन निर्माण प्रक्रियामा संलग्न हुन्छन्। तर व्यवस्थापन कार्यविधिमा मुख्यतया को हुन्छ त भन्दा सांसदहरू अथवा संसदीय समितिहरू र संसद सचिवालयका कर्मचारीहरू तथा विधेयक प्रस्तुत गर्ने मन्त्री अथवा व्यक्तिगत रूपमा अथवा निजी विधेयकको रूपमा आएको छ भने त्यो चाहिँ सांसद पनि के हुन्छन् त संलग्न हुन सक्छन्। त्यस्तै गरी प्रकृतिको आधारमा हेर्नुहुन्छ भने सामाजिक राजनीतिक सोसियो पोलिटिकल प्रकृतिको हुन्छ कानुन निर्माण प्रक्रिया, तर व्यवस्थापन कार्यविधि फर्मल, अलिकति टेक्निकल र प्रोसिड्युरल अथवा औपचारिक, प्राविधिक र प्रक्रियागत अथवा कार्यविधिगत हुन्छ भनेर भन्न सक्नुहुन्छ। त्यस्तै यसको सुरुवात र अन्त्यको आधारमा हेर्ने हो भने समाजमा कानुनको आवश्यकता महसुस भएपछि सुरु हुन्छ कानुन निर्माण प्रक्रिया र कानुन लागू भएर त्यसको प्रभाव के देखिन्छ त भन्ने अवस्थासम्म चाहिँ के हुन्छ त कानुन निर्माण प्रक्रिया चाहिँ चलिरहन्छ वा संशोधनसम्म पनि चलिरहन्छ। तर जुन व्यवस्थापन कार्यविधि छ त्यो चाहिँ संसदमा विधेयक दर्ता भएपछि सुरु हुन्छ र राष्ट्रपति वा राष्ट्र प्रमुखबाट प्रमाणीकरण भयो भने व्यवस्थापन कार्यविधि सकिएको हुन्छ। त्यस्तै गरी सम्बन्धलाई हेर्नुहुन्छ भने व्यवस्थापन कार्यविधि एउटा कानुन निर्माणको एउटा अङ्ग अथवा एउटा पक्ष हो, होइन।
तर यो व्यवस्थापन कार्यविधि चाहिँ के छ त भन्दाखेरि कानुन निर्माण प्रक्रियाको एउटा औपचारिक चरण मात्र हो, यसरी हेर्न पनि सक्नुहुन्छ हजुरहरूले। त्यस्तै निर्देशक तत्त्वलाई हेर्नुहुन्छ भने कानुन निर्माण गर्न अथवा कानुन निर्माणलाई केले निर्देशित गर्छ त भन्दा कुनै पनि सत्तासीन दलको इलेक्सन मेनिफेस्टो अथवा चुनावी घोषणापत्र र राजनीतिक इच्छा शक्ति, जनदबाब हुनसक्छ, सामाजिक आवश्यकताको ठुलो भूमिका हुन्छ अथवा त्यसलाई चाहिँ निर्देशन त्यसले गर्छ भनेको। अब व्यवस्थापन कार्यविधिलाई निर्देशन गर्ने भनेको फेरि संविधान र संसदका नियमावलीले जे कुरा उल्लेख गरेका हुन्छन् त्यही प्रक्रिया फलो गर्छ अथवा त्यही कुराहरूबाट यो निर्देशित हुन्छ भन्न सक्नुहुन्छ। नेपालको व्यवस्थापन कार्यविधि अथवा लेजिस्लेटिभ प्रोसेसिङ अथवा लेजिस्लेटिभ प्रोसिड्युरल भन्छौँ हामीले, त्यसमा चाहिँ रहेका समस्याहरू के छन् त? विधेयकको तयारी चरणमा पर्याप्त अध्ययन र सरकारवालासँग परामर्श गरिँदैन। संसदीय समितिहरूमा विधेयकमाथि गहन छलफल हुँदैन, होइन? त्यस्तै गरी सांसदहरूको न्यून चासो छ, विधेयकमाथि पर्याप्त अध्ययन पनि छैन सांसदहरूलाई। त्यस्तै संसदमा विधेयकमाथि हुने बहसको गुणस्तर कमजोर छ, राजनीतिकरणको प्रभाव बढी देखिन्छ। संसदलाई छलेर कानुन निर्माणको प्रयास, कतिपय अवस्थामा भेन्यू सपिङको प्रवृत्ति बढ्दै जान्छ, जस्तै अध्यादेशको अत्याधिक प्रयोग गर्ने कुरा, होइन, सरकारले संसद छलेर अध्यादेश बनाउने कुरा भनेको। त्यस्तै गरी स्वार्थमा आधारित मतदान, मत लेनदेन भनौँ न, मतदान भन्दैन मत लेनदेन भनेको लग रोलिङको अभ्यासले कानुनको गुणस्तरमा सम्झौता भएको छ कतिपय अवस्थामा। त्यस्तै गरी हतारमा कानुन पारित गर्ने प्रवृत्तिले गर्दा कानुनको गुणस्तरमा पनि सम्झौता भयो कतिपय अवस्थामा। राजनीतिक दलहरूबीचको अवरोध र गतिरोधले महत्त्वपूर्ण विधेयकहरूमा अनावश्यक ढिलाइ हुने गरेको पनि देखिन्छ कतिपय अवस्थामा। संसदीय नियमावली र प्रक्रियाहरूको पूर्ण पालना हुँदैन, होइन? त्यस्तै संसद सचिवालयको प्राविधिक र जनशक्ति क्षमता कमजोर रहेको पनि देखिन्छ कतिपय अवस्थामा, होइन? यसरी नेपालको कानुन निर्माण प्रक्रियाको रूपमा रहेको व्यवस्थापन कार्यविधिमा रहेका विभिन्न कमजोरीका कारण कानुन निर्माणमा गुणस्तर र प्रभावकारिता कम देखिन्छ। अध्ययनमा आधारित सहभागितामूलक र पारदर्शी व्यवस्थापन कार्यविधिको विकास मार्फत यसमा सुधार गरिनु आवश्यक छ अथवा सुधार गरिनुपर्छ भनेर यसरी हजुरहरूले भन्न सक्नुहुन्छ। ओके, त्यसपछि अर्को हाम्रो लास्ट क्वेसन थियो, संसदमा प्रतिपक्ष दल भन्नाले अथवा प्रतिपक्ष भन्नाले कस्तो दललाई बुझिन्छ? संसदीय प्रक्रिया र प्रणालीमा प्रतिपक्षको भूमिका कस्तो रहन्छ लेख्नुहोस् भन्ने प्रश्न छ। प्रतिपक्ष भनेको जहिले पनि छाया सरकार भन्ने गरिन्छ। प्रतिपक्ष छाया सरकार, सत्ताको पक्षमा नरहेको संसदको ठुलो विपक्षी दल तथा उक्त दललाई समर्थन गर्ने विपक्षी दलहरूको समूहलाई नै समग्रमा प्रतिपक्ष भनेर भनिन्छ। जो सत्तामा छैन अथवा जसले चाहिँ सरकार बनाएको छैन त्यस्तो दललाई के भनिन्छ त? प्रतिपक्ष भनेर भनिन्छ, हैन? प्रतिपक्ष सरकार बाहिर रहेको संसदको सबैभन्दा ठुलो दल र सो दलसँग झुकाव राख्ने अन्य दलहरूको समूह हो। संसदमा प्रतिपक्षको अवधारणा चाहिँ बेलायतबाट, संसदीय प्रणालीको जननी भनेर पनि भनिन्छ बेलायतमा, हैन? बेलायतबाटै सुरुवात भएको थियो। बेलायती संसद चार्ल्स जेम्स फक्सले सन् 1873मा प्रतिपक्षको अवधारणालाई चाहिँ अगाडि सारेका थिए। संसदीय प्रणालीमा बहुमत प्राप्त गर्ने जुन दल छ त्यो दलले सरकार निर्माण गर्छ भने अल्पमतको प्रतिनिधित्व गर्ने दल वा दलहरूको समूहले प्रतिपक्षको भूमिका निर्वाह गर्दछन्, हैन? लोकतन्त्रमा प्रतिपक्षलाई वेटिङ गभर्नमेन्ट अथवा अल्टरनेटिभ गभर्नमेन्ट समेत भन्ने गरिन्छ, हैन? विपक्षी दलहरूमध्ये सबैभन्दा ठुलो दल प्रमुख प्रतिपक्षी दलको रूपमा रहन्छ र उक्त दलको नेताले विपक्षी दलको नेता भनेर त्यसको मान्यता प्राप्त गर्ने अभ्यास पनि रहेको छ। संसदमा अल्पमतमा परे पनि जनमतको ठुलो हिस्साको प्रतिनिधित्व गर्छ, हैन, सबै दलले अथवा त्यो दलले। त्यसो हुनाले प्रतिपक्षलाई महत्त्वपूर्ण स्थान र भूमिका दिइन्छ, किन भन्दा उनीहरूसँग पनि जनमत छ अथवा उनीहरूले पनि जनताको प्रतिनिधित्व गरेका हुन्छन्। त्यसो हुनाले ल संसदीय प्रक्रिया र प्रणालीमा प्रतिपक्षको भूमिका एउटा भनेको एडभोकेसी गर्ने भूमिका रहन्छ, पैरवीकर्ता, नागरिकका माग, सार्वजनिक समस्या, जनसरकारका विषयमा आवाज उठाएर सरकारको ध्यान आकर्षित गर्ने, हैन, ध्यान आकर्षण गराउनु पर्यो। सरकारले कुनै बेला नसुनेको हुनसक्छ अथवा नगरेको हुनसक्छ, नागरिकका माग, चाहना, आवश्यकता पुरा नगरेको हुनसक्छ। त्यो कुरा सरकारलाई अथवा सरकारसम्म पुर्याउने काम, त्यसको पैरवी गर्ने काम चाहिँ के गर्छ त? प्रतिपक्ष दलले गर्छ। त्यस्तै जिम्मेवार आलोचक पनि हो। रचनात्मक तरिकाले सरकारका केही गतिविधिहरू छन्, होइन, कुनै गतिविधि छन् भने त्यसमा यस्तो सुधार गर्नुपर्छ अथवा यस्तो नराम्रो काम यस्तो भयो भनेर चाहिँ के गर्नु पर्यो त? आलोचना गर्ने त्यो भूमिका पनि रहन्छ। त्यस्तै उत्तरदायित्व प्रवर्धन गर्ने भूमिका पनि हुन्छ। खबरदारीको माध्यमबाट सरकारलाई संसद र जनताप्रति जवाफदेही बनाउने पनि प्रतिपक्षको भूमिका रहन्छ।
होइन। त्यस्तै सूचनाको सम्भाग, सरकारका काम कारबाहीको निरन्तर अध्ययन मूल्याङ्कन गरेर नागरिकहरूलाई यथार्थ जानकारी गराउने अथवा आफ्नो दलका सदस्यहरूलाई के गर्ने त यथार्थ जानकारी गराउने सूचनाको संवाहकको भूमिका पनि रहन्छ। त्यस्तै गरी के हुन्छ त भन्दाखेरि छाया वा वैकल्पिक सरकारको भूमिका पनि निर्वाह गर्छ। कतिपय अवस्थामा सरकारले राम्रो काम गरेन भने अब यो सरकार परिवर्तन गर्नुपर्छ है भनेर वैकल्पिक समीकरण निर्माण गर्ने काम पनि अथवा त्यो भूमिका पनि विपक्षी दलको हुन्छ। त्यस्तै गरी सुधारकको भूमिका भनेको सरकारी विधेयकमा संशोधनको प्रस्ताव गर्ने, सरकारका गलत काम कारबाहीको पर्दाफास गरी त्यस्ता कार्यमा रोक लगाउन पहल गर्ने तथा शासकीय जुन पारदर्शिता छ त्यो अभिवृद्धि गर्ने कुरामा अथवा भनौँ साधारणतया शासनको सुधार गर्ने कुरामा पनि यसको भूमिका रहन्छ। अब यसलाई लोकतान्त्रिक प्रणालीमा संसदीय गतिविधिहरू सञ्चालन गर्नका लागि प्रतिपक्षको उपस्थिति अनिवार्य हुन्छ। प्रतिपक्ष बिना कुनै पनि संसदका गतिविधिहरू सञ्चालन हुन सक्दैनन् अथवा हुनु लोकतान्त्रिक अभ्यास विपरीत मानिन्छ। प्रतिपक्षको रचनात्मक आलोचना र सुझावले सरकारमाथि संसदीय निगरानी मार्फत कार्य सम्पादनमा सुधार एवं सुशासन प्रवर्धनमा प्रत्यक्ष योगदान पुग्दछ भनेर यसरी हजुरहरूले के गर्न सक्नुहुन्छ त यसलाई कन्क्लुड गर्न सक्नुहुन्छ। ल, यो तपाईहरुलाई फोर्थ पेपरको सन्दर्भमा यो टपिकहरू मैले यहाँसम्म डिस्कस गरेँ। यो प्रश्नहरूलाई यसरी तपाईहरुले डिल गर्न अथवा यसरी क्वेसनहरूको आन्सर लेख्न सक्नुहुन्छ भन्ने हिसाबमा। ओके, ल यहाँसम्ममा तपाईहरुको केही क्वेसन अथवा केही कन्फ्युजन छ भने त्यसमा एकछिन डिस्कस गरौँ। ओके, फर्स्ट क्वेसनको यो थियो ल। ओके, हस्, thank you सबैजनालाई, धन्यवाद है त।